यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। नयाँ पुस्तामा राजनीतिप्रति दिन प्रतिदिन वितृष्णा बढ्दै गइरहेको देख्न सकिन्छ र नयाँ युवा पुस्ताले पुराना राजनीतिक दल र पुराना राजनीतिक दलका नेतृत्वप्रति अविश्वास गर्दै गएको भन्ने कुरा स्थापित हुँदै गइरहेको छ। के पुराना राजनीतिक दलहरूले अहिले जे जस्तो खालका राजनीति गरिरहेका छन् यो अहिलेको पुस्ताले नरुचाएकै हो अथवा नयाँ खालको राजनीति गर्ने भन्नेहरूले पनि के जनताको अपेक्षा अनुसारको काम गर्न सकेका छन् त, अथवा पुराना राजनीतिक दल र तिनका नेताहरूको सान्दर्भिकता र औचित्य सकिँदै गएको हो त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ नेकपा एकता राष्ट्रिय अभियानका अध्यक्ष, राष्ट्रिय सभाका सदस्य, पूर्व उपप्रधानमन्त्री एवं पूर्व गृहमन्त्री बामदेव गौतमसँग। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद, मेरो पनि नमस्कार।
कुनै समयको नेपालको राष्ट्रिय राजनीतिको प्रभावशाली व्यक्ति बामदेव गौतम आज दृश्यमा देखिँदैन, कता हराउनु भयो यहाँ?
यही छु, नेपालमै छु। जसरी त्यसबेला देखिने गर्थेँ, त्यसबेला मसित ठुलो पार्टी थियो, मैले निर्माण गरेको पार्टी थियो। त्यो मैले निर्माण गरेको पार्टी अर्कोतिर गयो, अर्को नेताको चाहिँ हातमा पुग्यो र म त्यो पार्टीबाट अलग भएँ। पार्टी फुट्यो, विभाजित भयो। मैले नै मुख्य भूमिका खेलेर निर्माण गरेको पार्टी विभाजित भएर दुईतिर बाँडिएपछि मलाई दुवैतिर जान मन लागेन र मैले उनीहरूलाई फेरि मिलाउने कोसिस गर्दाखेरि म एक्लो परेँ र हराइरहेको जस्तो मानिसहरूलाई, मेरा समर्थक शुभचिन्तकहरूलाई परेछ।
त्यो एक्लो पर्नुमा यहाँको अलि अस्थिर खालको चरित्र, ढुलमुले प्रवृत्ति, व्यक्तिगत पदका निमित्त स्वार्थ, यसले काम गर्यो।
दुईटा चाहिँ गलत हो, अस्थिरता हो, ढुलमिले होइन, पद पाउने लालच होइन। त्यसबाट म अस्थिर किन छु भनेर भने म निरन्तर नयाँ नयाँ विचारहरू सोच्छु र जुन बाटो म हिँडिरहेको छु त्यो बाटो सही छ कि छैन कि के छ मेरो दिमागमा आइहाल्छ। म केही पर गएपछि मैले गलत गरेको फेरि पछाडि फर्केर हेर्छु। यसो गर्दाखेरि अगाडि जाँदा त्यस्तो महसुस हुन्छ र फेरि अर्कोतिर चाहिँ सोध्छु, अर्कोतिर लाग्छु, यस्तो छ, यो अब के कारणले छ मैले पनि जान्दैन, तर म त्यस्तो किसिमको अवस्थामा छु।
त्यो के कारणले? अब यहाँ अहिले राष्ट्रिय सभाको सदस्य हुनुहुन्छ, कुनै समय म राष्ट्रिय सभाको सदस्य बन्दिनँ किनभने राष्ट्रिय सभाको सदस्य चाहिँ प्रधानमन्त्री बन्न पाउँदैन भनेर प्रयास गर्नुभयो, भन्नुभयो, घोषणा गर्नुभयो।
ए त्यो त
कुनै समय आफैले एउटा गुटलाई अब पार्टी विभाजन भयो त्यतापट्टि लाग्छु म, माधव नेपाल र झलनाथ खनाललाई उचाल्नुभयो यहाँले, फेरि उहाँले एउटा दल बनाएपछि त्यहाँ जान्न म भन्न थाल्नुभयो, ओलीले बोलाएपछि ओलीसँग जानु भएन यहाँ।
होइन, मैले
अहिले आएर अब म सच्चिनु पऱ्यो, मैले गल्ती गरेछु, ल ओलीले बोलायो हुन्थ्यो, मेरो ठुलो घाटा भयो राजनीतिमा, अब म एमालेमा फर्केर काम गर्न चाहन्छु भनेर ओलीलाई भेट्न खोज्दा पनि यहाँले समय पाउनु भएको छैन। यो खालको परिस्थिति किन जन्मियो?
यो परिस्थिति मेरै कारणले जन्मियो। मेरा केही कमजोरीहरू देखिए। मैले नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई मिलाउनको लागि मुख्य भूमिका खेलेँ। त्यो मुख्य भूमिका खेलेकै कारणले मलाई आधाभन्दा धेरै त माओवादी नै भएको छ यो भनेर भन्ने पनि आरोप लगाइयो। र एकीकृत भइसकेपछि बैठकहरूमा बस्दाखेरि प्रचण्डलाई अलि होच्याएको जस्तो मलाई कस्तो लाग्ने भने एकता गरिहाल्यो, कहीँ फुत्केर जाने हो कि भड्केर जाने हो कि भनेर भन्ने त्यस्तो लाग्ने। विधान हामीले बनाएको छौँ सबै चिज बराबर, तर केन्द्रीय कमिटीलाई थाहै नदिकन विधान छापियो संयुक्त अध्यक्षता प्रणाली भनेर, जबकि हामीले पार्टी निर्माण गर्दाखेरि यो निर्वाचन आयोगमा दिनुपर्छ आफ्ना दस्तावेजहरू, त्यसमा हेर्ने हो भने त्यो छैन। त्यो देखिसकेपछि यस्तो लेखेछ यहाँ भनेर विद्रोह गर्ने जस्तो मैले त गर्न भएन, तर कसरी जोगाउने हो भन्ने लाग्दा लाग्दै त्यहाँ गुट बन्यो। केपीको विरुद्धमा प्रचण्डको नेतृत्वको गुट बन्यो। त्यो प्रचण्डको नेतृत्वको गुटमा म संलग्न भएँ, जबकि मैले त्यो काम गर्न हुन्न थियो। म प्रचण्डलाई साथ लिए पनि म त्यहीँ रहिरहनु पर्थ्यो।
उहाँहरूले बोलाएको बैठकमा म जान हुन्थेन। हो, यो चाहिँ मेरो गल्ती भयो।
त्यो गल्ती भयो।
त्यसैले गर्दाखेरि केपीले पनि मलाई विश्वास गर्नु भएन। प्रचण्ड र माधवले हामीतिर आएन भनेर पार्टी फुटाउने हो भनेर भन्नुभयो। जबकि फुटाउने चाहिँ जसले पार्टी दर्ता गर्छ अर्कोतिर जान्छ त्यो हुन्छ कि म बिचमा बस्ने फुटाउनेवाला हुन्छ। त्यसो भएर फुटाउने आफूले विभाजन गरेको जिम्मा लिन नसक्ने यो नामर्दीपन भनेर भन्छन् नि, हो त्यो पन उहाँहरूले देखाउनु भएको हो।
फुट्ने र फुटाउने दुवैले आरोप चाहिँ बामदेव गौतमलाई लाए होइन?
जसले फुटाउने होइन, वामदेवलाई लगाए, तर एमालेमा भन्दा पनि प्रचण्डतर्फ गएको उहाँहरूले चाहिँ बढी लगाउनु भयो, मुख छोडेर गाली गर्नुभयो, अझै अनेक अनेक चाहिँ गर्नुभयो। म धेरै फेरि चाहिँ अनेक पटक कोसिस गरिराखेँ, म त्यो दुईवटा उनीहरू झगडा गरिरहेका छन्, म मिलाउनको निम्ति कहिले कहाँ जान्छु कहिले कहाँ जान्छु, र सर्वोच्च अदालतको चाहिँ प्रयोग गरेर चाहिँ गर्न सकिन्छ कि भनेर पनि म लागेँ।
किन लाग्यो, किन मिलाउनु पर्यो क्या?
तर
नेकपा एमाले र माओवादी मिलेर नेकपा भन्दा जनता र राष्ट्रको लागि के भयो त्यस्तो उल्का? त्यो फुट्दा के चाहिँ घाटा भयो? अनि तपाईँको शक्ति, तपाईँको यत्रो क्षमता, तपाईँ अहिले 75 वर्षमा हिँड्दै हुनुहुन्छ है, 76 वर्ष, ओलीजीको अनुसार 76 वर्ष, ल 76 वर्षमा हिँड्दै हुनुहुन्छ।
76
अहिलेसम्मको यो आफ्नो अनुभव नेकपा जुटाउनका निमित्त के का लागि?
त्यो जुटाएको नेकपामा आफ्नो अन्तिम क्षमता विचार सबै त्यसमा चाहिँ प्रयोग गर्नको निम्ति, त्यसमा विसर्जन गर्नको निम्ति
अब त्यो जबरजस्ती ल्याएर जुटाइदिएको नेकपाले अन्तत हेर्नुहोस् त, झन्डै दुई तिहाई हुँदा सरकार बनाउँदा पनि जनतालाई चाहिँ के दिन सकेको थियो त नि?
होइन। अब त भएन, तर त्यस बेला त्यसो गरेको भए हुने थियो।
तपाईँ अहिले नेकपा एकता राष्ट्रिय अभियानका अध्यक्ष, अहिले पनि तपाईँ नेपाल कम्युनिस्ट पार्टी एक हुनुपर्छ भनिरहनु भएको छ, हिजोकै त्यही धङधङमा बाँचिरहनु भएको छ। कसका निमित्त? तपाईँको पदको सुनिश्चितताका निमित्त कि यो राष्ट्रका निमित्त कि ओली प्रचण्डको भविष्यका निमित्त कि?
होइन, मेरो पदको राष्ट्रकै निम्ति हो, राष्ट्रको निम्ति ओली प्रचण्डको म जस्तै व्यक्ति हो। एक दिन जन्मेका थियौँ, म अहिले अगाडि जन्मेँ उहाँहरूभन्दा, म अहिले अगाडि मरुला, उहाँहरू पनि त आफ्नो चाहिँ जीवन त समाप्त गर्नै पर्छ नि। त्यसो भएर फलानाको निम्ति भनेर मैले भन्दैन। जे गर्ने हो मसँग भएको क्षमता ज्ञान जे छ कतैतिर मैले प्रयोग गरौँ, यो दुइटालाई चाहिँ एकताबद्ध गरौँ, मिलाउनको निम्ति एकीकृत गर्नको निम्ति मुख्य भूमिका मैले खेलेँ। नेकपा एमाले निर्माण गर्नको निम्ति अहिले भएका नेताहरूमा 60% भन्दा धेरै मेरो योगदान छ। विचार निर्माण गर्नेमा, सङ्गठन निर्माण गर्नेमा, सङ्घर्ष विकास गर्नेमा मैले त्यति भूमिका निर्वाह गरेको छु। त्यस भएर मेरो चाहना त्यही पार्टीमा रहेर अनि त्यही पार्टीमा सदस्य हुँदाहुँदै आफ्नो चाहिँ प्राण जाओस् भनेर भन्ने चाहना अरूको पनि हुन्छ, मेरो पनि हुन्छ। मैले त्यस बेला धकाल्दाखेरि पनि त्यही बसिरहनु पर्थ्यो, त्यसो गर्न हुन्थेन। तर म परिबन्धमा परेँ, त्यो भर्खर मिलाएको चाहिँ पार्टी फेरि फुटेर जान्छ कि भनेर भन्ने सन्दर्भमा लाग्दाखेरि केपीको विरुद्धमा हामी चाहिँ गठबन्धनमा सामेल हुनु पर्यो, त्यो मैले गर्न हुन्थेन।
उडायो सपना सबै हुरीले भन्ने अवस्थामा अहिले बामदेव गौतम।
अब के गर्नु त
फेरि एकीकरण गर्न सक्नुहुन्छ त, जुटाउन सक्नुहुन्छ दुई दललाई?
अनि म समाजवादीमा, एकीकृत समाजवादीमा जान सक्छु कि भन्ने पनि मलाई लागेको थियो। साथीहरूले आएर कुरा गरिराख्नु भएको थियो र नेकपा एमालेका केपी ओली र विद्या भण्डारी बाहेक त्योभन्दा तल्लो तह, ठिक तल्लो तहका व्यक्तिहरूले मलाई लैजान चाहन्नन्। मैले बुझ्दा वामदेवलाई ल्याउँ भनेर भन्ने विद्याको पनि चाहना छ, केपीको पनि छ, तर अरूको चाहिँ छैन।
किन
किन छैन भनेर भन्ने म भन्दैन, किनभने ओली पछिको वरिष्ठ काममा पनि, चिन्तनमा पनि, विचारमा पनि, सबै क्षेत्रमा त म दोस्रो हुन्छु। उहाँहरूलाई के लागेको छ भने आयो भने त्यो चाहिँ उसले हट्दा बित्तिकै वामदेवले लैजान्छ भनेर भन्ने होला। तर म ग्यारेन्टी गरिदिन्छु, लेखेर दिन्छु, म त्यस्तो गर्ने छैन भनेर। तर त्यतिसम्म चाहिँ मैले खबर पठाएको त अहिले मेरो छैन मानसिकता, फेरि म अहिले भर्खरै फर्कन्छु भनेर भन्ने छैन।
एमालेमा अहिले फर्किने तयारी तपाईँको छैन?
एमाले पनि फर्कन्न, माओवादीमा पनि जान्न, एकीकृत समाजवादीमा पनि जाने स्थिति भएन।
तर तपाईँ मान्छे चाहिँ सोझै हो है नेपालको राजनीतिमा, कहिले कसले भकुन्डो बनाएको छ, कहिले कसले भकुन्डो बनाएको छ भन्ने यो मेरो तर्क होइन है। प्रचण्डजीले 2077तिर भनेको याद छ यहाँलाई? बल्ल म बुझ्दैछु बामदेवलाई कसरी भकुन्डो बनाउँदो रहेछन्। मैले त्यो प्रसङ्ग अहिले यहाँलाई किन जोड्या भने तपाईँले नेकपा यासमा सहअध्यक्ष माग्दै गर्दा झलनाथजीहरूले अथवा माधव नेपालजीहरूले तलकाले मानेनन् भनेर टारिदिनु भयो, तपाईँलाई पत्याइदिनु भयो। माधव र झलनाथले चाहिँ होइन अरूले नमाने हो भनेर विचार गर्नुभयो।
मैले सहअध्यक्ष होइन, मलाई वरिष्ठ उपाध्यक्ष दिनुहोस् भने
अब अहिले पनि नेकपा एमालेमा तपाईँलाई ओली र विद्या भण्डारीले बाहेक अरूले मान्दैनन् भने चाहिँ कसले भनेको?
होइन, मान्दैन उहाँहरू।
ओली र विद्या भण्डारी नजिक तपाईँको, उहाँहरूले त्यस्तो पो बनाइदिया हो कि यतातिर तपाईँको विचार पुग्दैन है?
होइन छैन, मलाई लागेको त्यही हो। अब त्योभन्दा भित्र चाहिँ म प्रवेश गरेको छैन, किन जाउँ त्यो भित्र आन्द्राभुँडीसम्म चाहिँ निकाल्ने काममा जाँदैन।
अथवा ओली र विद्याजीले तपाईँलाई खेलाइदिए पनि त हुनसक्छ, उहाँलाई ल्याउने इच्छा थिएन, दोष चाहिँ लगाइदिए तलकालाई,
होइन होइन होइन, अरू अरू ठाउँबाट बुझेको नि त। मलाई चाहिँ कहाँ ओलीले चाहिँ भन्नु, ओलीले त के भन्नुभएको भने तपाईँलाई ल्याउने र वरिष्ठ उपाध्यक्ष दिने सम्बन्धमा हाई लेभल कमिटीले निर्णय गर्नुपर्छ, मैले मात्रै एक्लै भन्दैन भनेर भन्नुभयो उहाँले। र त्यो हाई लेभल आज 2 वर्ष भयो कि 3 वर्ष भयो उहाँले त्यो हाई लेभल बैठक बस्नुभयो होला कतिपल्ट, तर निर्णय गर्न सक्नु भएन।
त्यही आधारमा टारिदिनु भयो।
र त्यो बैठकको वातावरण पनि बताउने कतिपय मानिसहरू त छन् त, मलाई रिपोर्ट उतैतिर उनीहरूले भन्छन् यस्तो भयो यस्तो भयो यस्तो भयो। ओली बरु सकारात्मक भएको बेला त्यहाँका नजिकको ओलीपछि पहिलो दोस्रो तेस्रो चौथो पाँचौँ छैटौँ कति छन् हो तिनीहरू चाहिँ त्यहाँ तिनमा पनि मलाई आउँदै आउन हुन्न भनेर भन्ने त सबै त छैनन्, सबै होइनन्, तर उनीहरूले प्रभावित गर्न सक्छन्। र फेरि चाहिँ के ओलीलाई के लाग्न सक्छ भने अहिले मैले एकताबद्ध गरेको छु पार्टीलाई, म नै चाहिँ सर्वेसर्वा भएको छु, फेरि त्यो मान्छेले लिएर आएर यहाँ उसले त अहिले जस्तो गरेर पुरै हात उठाएर यताउता केही नगरिकन समर्थन गरे गरे हो हो कामरेड हो भनेको सही हो भनेर भनिराख्दैन, कहीँ न कहीँ केही केही कुरा निकाल्छ, आलोचना गर्छ, के गर्छ, त्यो यो झन्झट किन बोक्ने भनेर भन्ने पर्या होला उहाँलाई,
तर बामदेव जस्तो झन्झटिलो मान्छे किन ल्याउने यो मेरो एक छत्र रात चलेको दलमा भन्ने
भन्ने नै होला उहाँलाई लाग्छ। तर उहाँले नोक्सान बेहोर्नुहुन्छ, नोक्सान बेहोर्नुहुन्छ, किनकि त्यहाँ अहिले भएका माथिल्लो तहका नेताहरूले भन्दा सबैले मिलाएर जति योगदान गरे होलान् त्यति चाहिँ मैले एक्लै गरेको छु। त्यो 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 आधारभूत तह त छ नि त, जसले बामदेव ल्याउने आउनुहुन्छ बामदेव भन्दा बित्तिकै तरङ्ग जान्छ लाखौँ व्यक्तिमा, एमालेलाई समर्थन गर्नेहरू छन्, त्यस्तो छ। त्यो स्थिति चाहिँ भइदिन सक्छ भनेर
भनेको अहिले एमालेमा बामदेव गइदिएन भने बामदेवलाई होइन कि राजनीतिक घाटा ओलीलाई हुन्छ।
हुन्छ।
के हुन्छ? एक छत्र राज गरिरहनु भएको छ,
हो त्यही हो।
त्यही हो घाटा। ओलीलाई घाटा चाहिँ के हुन्छ यहाँ नगइदिँदा?
अनि त्यो मैले भन्दैन, उहाँहरूले जे सोच्नु भएको छ त्यो उहाँले पाउन सक्नुहुन्न।
किन?
म जनताको बिचमा गएर म सक्रियतापूर्वक जनताको बिचमा गएर मैले आह्वान गरेँ भने त्यत्रो पार्टी निर्माण गरेको चाहिँ व्यक्ति जसले मलाई भोट हाले, जसले अरूलाई भोट हाले, आज पो म बाहिर छु त, म सँगै भएको बेलामा त झापादेखि कञ्चनपुरसम्म र हिमाली क्षेत्र सबै, पहाडी क्षेत्र सबै, त्यो सबै ठाउँमा त म गएकै छु। सब ठाउँमा मलाई जानेका छन्, चिनेका छन्। त्यो उनीहरू म सकारात्मक भएर जाँदा बित्तिकै स्थिति यस्तो हुन्छ, म आइनँ भनेर भन्दाखेरि एडजस्ट भइरहेका छन् तिनीहरू। उनीहरूले अब केही समय दुःख प्रकट गरे होलान्, अब सधैँभरि प्रकट गर्दैनन्। तर म एमालेमा ल बामदेव आयो भनेर भन्दा बित्तिकै त्यो
माहौलै अर्को हुन्छ।
एमालेको सदस्य, एमालेका समर्थक, शुभचिन्तक लगायत अहिले नभएका पिर मानेर बसिरहेका अन्यत्र राजनीति छोडेर चाहिँ यताउता गएका त्यो एउटा ठुलो पङ्क्ति छ, त्यो तरङ्गित हुन्छ, एमाले शक्तिशाली चाहिँ भएर प्रकट भइहाल्छ। अबको निर्वाचनमा बहुमत आउने कुरा पक्का हुन्छ। तर त्यो मेरो चाहिँ अनुमान हो, यो नहुनु पनि सक्छ, यसमा बहस गर्नु चाहिँ उचित छैन।
त्यसो होइन, बहस गर्न मलाई एकदम रुचि लाग्यो। त्यस्तो शक्ति बामदेव गौतमसँग रहेछ त नेकपा यसमा गएर बढाइदिए पनि त भयो, माओवादीले पनि त रातो कार्पेट बिछ्याइहालेको छ, हिजो आह्वानै गरे हो, गइदिए भयो नि त होइन? किनभने कम्युनिस्ट
माओवादीमा म किन जान्न भने माओवादी कालमा माओवादीको विरुद्धमा नगएका बरु सहयोग गरेका 200 नेकपा एमालेका नेताहरू, कार्यकर्ता भने नेतृत्व तहमा पुगेका व्यक्तिहरू समाउँदै लैजाँदै मार्दै गरे। र मैले शर्त के राखेको छु भने तपाईँको पार्टीमा आउनको निम्ति तपाईँले त्यो परिवारसित गएर माफी माग्नुपर्छ भनेर प्रचण्डले नै माफी माग्नुपर्छ भएको भए त आजसम्म गरिसक्नुहुन्थ्यो नि।
प्रचण्डजीलाई तयार हुनु भएन उहाँ।
त उहाँले मलाई हुन्छ म त्यो गर्छु भनेर भन्नुभएको हो। घर घरमा त पुग्दैन, यहाँ काठमाडौँमा बोलाउन अनि त्यहीँ चाहिँ मैले आत्मालोचना गर्छु भनेर भन्नुभएको थियो।
अब कुनै समय राष्ट्रिय राजनीतिको किङ मेकर दलभित्र पनि नेकपा हुँदै गर्दाखेरि तपाईँ जता लाग्नुभयो त्यतै बहुमत पुग्ने स्थिति थियो होइन? आज आएर यो परिस्थिति झेलिरहनु भएको छ। यो सँगै अर्को प्रश्न पनि जोड्छु यहाँलाई। अहिलेको युवा पुस्ताले पुराना नेता काम नलाग्ने भए, दल काम लाग्दैन, यिनीहरूले केही गर्दैनन्, अब नयाँले गर्ने हो। कहिलेकाहीँ लाग्दैन अब राजनीति छोडिदिउँ, सन्यास धारण गरौँ, सब छोडिदिउँ, लाग्दैन?
तपाईँले यो कम्युनिस्ट पार्टीमा, कम्युनिस्ट पार्टीको सिद्धान्तमा कुनै पनि कम्युनिस्ट पार्टीको नेता, कार्यकर्ता, सदस्यले सन्यास पनि लिनुपर्छ भनेर भन्ने छैन, त्यो सिद्धान्तले मान्दैन।
अनि यहाँले उदाहरण गरेर देखाइदियो नि त, राजनीति छाडे हुँदैन।
त्यस भएर सन्यास कसरी राजनीति कसरी छोड्छ? राजनीति कसैले छोड्दैन। कम्युनिस्ट पार्टीको नेताले, कार्यकर्ताले कसैले पनि राजनीति छोडेर मैले आजदेखि सन्यास लिएँ भनेर भन्दैन। र उसको चाहना के हुन्छ भने यदि सक्रिय छ, उसको दिमाग मात्र सक्रिय छ भनेर भने उसले म मरेपछि सम्झना गरून् मलाई, मेरा सन्तानले मलाई चाहिँ जसले चिनेका छन् उनीहरूले आएर झन्डा उडाइदिउन् भनेर भन्ने हुन्छ। त्यो विचार भएको व्यक्ति चाहिँ राजनीति छोडेर सन्यास लिएर जोगी भएर हिँड्छ?
तर युवा पुस्ता अहिले अपेक्षा के गरिरहेछ भने पुरानो नेता जोगी भइदिएदेखि देशले त्राण पाउँथ्यो भन्छ।
तब युवा पुस्ता मैले के गरेको छु र म अहिले राष्ट्रिय सभामा छु, केही समयपछि त्यहाँबाट हटिहाल्छु, त्यो फेरि चाहिँ राष्ट्रिय सभामा जाने चाहिँ मेरो विचार पनि छैन, म जाँदैन। अब त्यस भएर हटिदिए हुन्थ्यो भनेर भन्थ्यो, अहिले हटेकै छु, गरे हुन्छ। उहाँहरूले नयाँ युवा पुस्ताले असन्तुष्टि व्यक्त गर्नु, पुराना नेताहरूप्रति वितृष्णा पैदा हुनु एकदम स्वाभाविक ठान्छु मैले। हो,
त्यो यहाँहरूकै कारणले गर्दा वितृष्णा बढिराखेको हो, त्यो त स्वीकार गर्नुहुन्छ।
त्यस्तो होइन, उहाँको यो होइन, उहाँहरूकै कारणले हो। उहाँहरूले जसले त्यसो भन्नुहुन्छ उहाँहरूले शक्ति निर्माण गरेर अगाडि बढे हुन्न। अनि त्यो नेताहरूलाई, ती नेता कमजोर छन्, तिनले गर्दैनन् भनेपछि त जनताबाट पनि अलग हुँदै जान्छन् कि उहाँहरूले भन्नुपर्छ।
त्यो प्रक्रिया त सुरु भइसकेको छ नि होइन?
सुरु भएछ भने परिणाम आउला उहाँहरूको पक्षमा। म उहाँहरूको पक्षमा परिणाम आउँदा मैले दुःख मान्दैन, म खुसी हुन्छु।
युवा पुस्ता अथवा युवाहरू जो छन्, पुराना नेताले काम गरेनन्, पुराना दल अब काम लाग्ने भएन।
त्यो आलोचना हो, काम लाग्ने भएन भनेर भन्ने हो भने उहाँहरूको काम लाग्ने दल देखाउनुपर्छ, एक्लै एक्लै भनेर हुँदैन। त्यस भएर पुराना नेताहरूमा ज्ञानको भण्डार हुन्छ, उनीहरूसित अनुभव छ, राम्रा नराम्रा सबै अनुभव छन्, त्यसबाट सिक्नुपर्छ, उनीहरू प्रशिक्षित हुनुपर्छ। र नयाँ त्यसरी आउँछन् र त्यसलाई चाहिँ फालेर नेतृत्व लिन्छन् भनेर भनेदेखि त म त स्वागत गर्छु तिनीहरूलाई, त्यो आउनुपर्छ। तर उहाँहरूसित विचार हुनुपर्छ, दर्शन हुनुपर्छ, देशको इतिहास हुनुपर्छ, संसारको इतिहास बुझेको हुनुपर्छ, नेपालको छिमेकी देशहरूको त्यहाँको राजनीति, त्यहाँका नेताहरूको नेपालप्रतिको दृष्टिकोण सम्पूर्ण विषय बुझ्न सक्नुपर्छ। र आज जो कसैले पनि सुन्दाखेरि ओहो यो विचार हो, यिनीहरूले ल्याएको नयाँ विचार ल्याएका छन्, यही विचारको पक्षमा जानुपर्छ भनेर जनता उर्लेर उहाँहरूलाई समर्थन गर्न जानुपर्छ। त्यस्तो त छैन। नेताहरूले गरेनन्, यताले गर्दैन, अरूले गर्छन्, हामी गर्छौँ, हामी गर्छौँ, हामी गर्छौँ त भनेर हिँड्नुपर्छ। हामी गर्छौँ भनेर जनतामा जाऊ, पार्टी निर्माण गर, हामी गर्छौँ भनेर तपाईँसित के छ त्यस्तो? एउटा नेपाललाई के अध्ययन गर्नुभएको छ, तपाईँको दृष्टिकोणमा नेपाल के हो, कुन अवस्थामा छ नेपाल, र तपाईँ त्यसलाई सुधार्नको निम्ति योजना के छ, कार्यक्रम के छ, र समग्रमा तपाईँले संसार र ब्रह्माण्डलाई चाहिँ बुझ्न सक्ने त्यो क्षमता तपाईँको के छ त्यो प्रकट गर्नुपर्छ, त्यसमा आधारित भएर विचार प्रस्तुत गर्नुपर्छ। त्यसो त्यो केही नगरिकन भन्नेले प्राप्त हुँदैन। उहाँहरूले अध्ययन गर्नुहोस्, बुझ्नुहोस्, छलफल गर्नुहोस्, सबै गर्नुहोस् र पार्टी खोलेर अथवा खोलिरहेको पार्टी कसै कतैतिर गएर एउटा तरङ्ग सिर्जना गर्नुहोस् नेपालमा, 84को चाहिँ चुनावमा बहुमत ल्याउनुहोस्, सरकार बनाउनुहोस्, मेरो शुभकामना छ।
तर प्रश्न उठ्छ नि त, योगदान भएका, आफ्नो जीवनको 70औं 7औं दशकसम्म राजनीति गरेका भनेका, जेल नेल खाएका, लोकतन्त्रका लागि लडेका, परिवार त्यागेका, दर्शन बुझेका, भू राजनीति बुझेका, छिमेकी विश्व परिदृश्य सब बुझेकाहरूले बनाएको नेपाल चाहिँ यही हो त? यस्तै हुन्छ?
हुँदैन।
किन यसो भयो?
मैले भने भने आफ्नो मपाई गर्यो भनेर भन्छन्। यो नेपाल निर्माण गर्ने कमरेड प्रचण्डसित योजना के छ जो जनताले आफ्नो दैनिक अध्ययन गर्ने पुस्तकको रूपमा उनीहरूले अध्ययन गर्न सकुन्। उनीहरूले समाजवाद निर्माण गर्ने कुरा गर्नुहुन्छ, समाजवादको खाका, रूपरेखा र योजना कति वर्षभित्र त्यो निर्माण गरेर पुरा हुन्छ त्यो समेतको ल्याउनु पर्यो। कमरेड केपी ओलीसित त्यो सोधिन्छ, अरू नेताहरूसित सोध्ने कसैसित पनि छैन। पुराना मार्क्सले के लेखेका थिए, एङ्गेल्सले के लेखेका थिए, माओसेतुङले के लेखेका थिए, पुष्पलालले के लेखेका थिए भनेर पुराना त्यही पुराना विषयमा चाहिँ अलमल गर्ने भन्दा केही छैन। मार्क्सले लेखेका आफ्ना किताबहरू 1848 देखि सुरु भएर 1883 सम्म हो। आज
2024मा छौँ हामी।
2000 इस्वी सन् चाहिँ झन्डै
2024मा हुँदै गर्दाखेरि पनि
यत्रो समय चाहिँ पछि आउनुभएको छ, सारा संसार बदलिएको छ र मार्क्सले अवलम्बन गरेको दर्शनमा पनि कतिपय चाहिँ ठाउँहरूमा गल्ती कमजोरी भयो होलान् उहाँहरूका, त्यसको पनि अध्ययन होला, कति कति मानिसहरूले गरेकै होलान्। र परिस्थिति बदलिसकेपछि त्यो परिस्थिति भनेर भनेको त माटो ढुङ्गो विचारदेखि लिएर धेरै विषय हो, त्यसको असर मार्क्सवादी दर्शनमा पनि पर्छ। त्यसो भएर आज निर्माण गर्ने समाजवाद र मार्क्सको पालामा निर्माण गर्ने समाजवाद कस्तो हुने, धेरै धेरै भिन्न तरिकाले सोच्नुपर्छ। खै त त्यो उहाँ भन्नुहुन्छ हामी समाजवादी हौँ, समाजवाद निर्माण गर्ने अहिले भर्खरै तपाईँले समाजवाद निर्माण कसरी गर्नुहुन्छ? मन्त्री भइराख्नु भएको छ कामरेड केपी ओली, उहाँले ल्याउनु नेपाली जनतालाई हो यो यसबाट चाहिँ हामी समाजवाद निर्माण गर्ने सुरु गऱ्यौँ, यहाँबाट आज यो गर्छौँ, त्यसपछि यो यसको पुरा क्षेत्र के हो, यो जम्मै सबै कार्यक्रम यसो गरेर यसो गरेर सबै चाहिँ बताउनु पर्यो। प्रचण्डले बताउनु पर्यो,
भनेको
माधव नेपालले बताउनु पर्यो, झलनाथले बताउनु पर्यो।
देश बनाउने योजना भएन यी नेताहरूसँग।
छैन छैन छैन, चल्ते चलाते त्यो अघिल्लोले जे गरेको छ त्यसैमा यता र उता चाहिँ गर्ने, नाच्ने बस्ने,
अनि के काम त यी नेताहरूको काम के, यो दलको काम के? देश बनाउने जससँग योजना छैन भने अनि किन नफ्याँक्नु पर्ने?
त्यति चल्ते चल्ते चलाते चलाउनु त चाहिँ गरिरहेका छन् नि,
र चल्न त हिजो पञ्चायतकालमा पनि चलिरहेको थियो, राणाहरूले चलाइरहेको थियो नि, देश चलाएको थिएन त।
चलिरहेका। त्यो पञ्चायत फाल्नुको, राजा फाल्नुको औचित्य छ आशा पुष्टि गर्न सकेनन्, हामीले सकेनौँ। उहाँहरूलाई भन्छु मसित त योजना छ,
यहाँसँग छ?
कसरी कहाँबाट कुन कुन कामबाट समाजवाद सुरु हुन्छ भनेर भन्नेदेखि लिएर नेपालको समाजवादको अन्तिम खाका कस्तो हुन्छ त हाम्रै जीवनमा चाहिँ निर्माण गर्ने भनेर भन्नेसम्मको हामीसित छ, हामीसँग छ, हामीले लेखेका छौँ, राखेका छौँ, त्यो विचारको आधारमा हामी चल्छौँ भनेर भनेको छ।
छ, तपाईँसँग छ?
त्यसबारेमा चाहिँ आजै किन छलफल गर्ने र मैले एउटा बृहत पत्रकार सम्मेलन गरेर ती सबै विषयहरू चाहिँ अगाडि सार्छु, त्यस बेला तपाईँहरूलाई पनि म बोलाइहाल्छु नि।
भनेपछि देश बनाउने योजना चाहिँ बामदेव गौतमसँग छ।
त्यो बिल्कुल छ।
तर खै पार्टीभित्रै एउटा हैसियत छैन यहाँको। हुन त हिजो मदन भण्डारीको पालामा पनि बामदेवलाई त्यति विश्वास गरे होइन, एउटा कहावतै चलेको थियो नि होइन, बामदेव भएन दल लुलो हुन्छ, बामदेवलाई नेतृत्व सुम्प्यो दल धुलो हुन्छ।
यता सुन्नुहोस्, मदन भण्डारी विचार वाहक नेता हो, तर परिस्थितिले त्यो ठाउँमा पुर्याउनुको निम्ति मैले नै मुख्य भूमिका खेलेको हुँ।
कसरी?
पुष्पलालको सङ्गठनबाट विद्रोह गर्नको निम्ति मैले उहाँहरू सबैलाई कन्भिन्स गरेँ।
जीवराज आशित, मोहननाथ प्रसिद्ध, त्यसपछि मदन भण्डारी, अरू पनि साथीहरू छन्। त्यहाँ चाहिँ तपाईँको जनवादी क्रान्तिकारी सांस्कृतिक सङ्घ थियो। त्यो सांस्कृतिक सङ्घको सिँगै सङ्गठनले विद्रोह गरेर मुक्ति मोर्चा मुखपत्र निक्लिन्थ्यो। त्यो मुक्ति मोर्चा ग्रुप भयौँ हामी र हामीले एकता गर्दाखेरि कोअर्डिनेसन केन्द्रसित एकता गऱ्यौँ। कोअर्डिनेसन केन्द्र हाम्रो राष्ट्रव्यापी सङ्गठन थियो। कोअर्डिनेसन केन्द्रको त्यही झापा र आसपासमा काठमाडौँमा कहीँ कहीँ मात्रै थियो। तर नयाँ विचार चाहिँ बोकेर गएका, जेल ब्रेक गरेर बसेका थिए, उनीहरूसित हामीले एकता गऱ्यौँ र त्यो एकतामा मदन भण्डारीको क्षमता चाहिँ प्रकट भयो र उहाँ नेता बन्न सक्नुभयो। त्यसबाट मैले सबभन्दा पहिले पुष्पलालको सङ्गठनमा विद्रोहको चाहिँ झन्डा मैले उठाएँ र त्यो विद्रोहबाट हामी जति गयौँ हाम्रो योगदान प्रमुख रह्यो।
तर परिणाम त त्यसले अहिलेसम्म त्यो श्रृङ्खला हेरौँ नि त, तपाईँले त्यो गर्नुभएछ, अहिलेसम्म परिणाम नेपाल कम्युनिस्ट अथवा कम्युनिस्टहरूले नै यो मुलुकमा परिणाम त के दिए त राष्ट्रलाई?
राष्ट्र अब दिँदै नदिएको केही नभएको भन्ने होइन, चल्दै चलाते भयो मात्रै।
त्यही त, त्यो चल्दै फेरि फेरि दोहोऱ्यो प्रश्न।
यो त यहाँ उथल पुथल गर्नुपर्छ के, विकास कहाँ गर्ने भन्दा भइरहेका चिजमा छ भने त सबै भइरहेका छ, त्यसलाई नभत्काइकन नयाँ त निर्माण हुन्न नि। हो, त्यसबाट भत्काउन सकेनन्, भत्काउन नसकेको ठाउँ भएन। भत्काएर ठाउँ तयार गरिसकेपछि त्यो ठाउँमा बल्ल संरचनाहरू निर्माण गर्ने हो। समाजवाद भनेर भनेको समाज सिङ्गो समाजले उत्पादन गर्छ, तर आजसम्म के भएको छ भने व्यक्ति मालिक हुन्छ। हो, यो सिस्टम चाहिँ बदल्नुपर्छ। सिङ्गो समाजले उत्पादन गरिरहन्छ, आज पनि गर्यो, हिजो पनि गर्यो, भविष्यमा पनि गर्ने हो, तर मालिक सिङ्गो समाज बन्न पाएको छैन, व्यक्ति मात्रै हुने गरेछ। त्यसलाई अन्त्य गरेर सिङ्गो समाज नै मालिक हुने त्यो ठाउँमा पुर्याउनुपर्छ। त्यो चाहिँ समाजवाद हुन्छ।
कस्तो समाजवाद फेरि यो कहाँ छ यो अभ्यासमा? रुसमा छ कि चिनमा?
रुसमा थियो त्यो,
टिकेन।
रुस त टिकेन भनेर भनेको उनीहरूले केही केही गल्ती गरे, तर रुसमा यस्तो भएको थियो कि सांस्कृतिक रूपले हरेक हिसाबले विश्वकै अग्रणी शक्तिको रूपमा चाहिँ विकसित भइरहेको थियो। तर उहाँहरूले केही गल्ती गर्नुभयो, आज त्यो सबै बताउँदाखेरि टाइम चाहिँ पुग्दैन। केही गल्ती गर्नुभयो, त्यसले गर्दा त्यो असफल भयो। चिनमा त भइरहेकै छ नि त, ऊ त महाशक्ति राष्ट्र हो। अहिले चिनमा छ, भियतनाममा छ, लाओसमा छ, क्युबामा छ।
अब तपाईँले भने त चिनमा कहाँ समाज मालिक छ त? त्यहाँ नि अर्बपति व्यक्ति जन्मिराखेका छन्, पुँजीवादमा आफूलाई हेर्न सकेका छ।
हो, त्यही अरबपति व्यक्ति जन्मिनेलाई अनुमति नदिएर सोभियत सङ्घ बिग्रेको हुनुपर्छ।
अनि
त्यो पनि आज हामीले समाजवाद भन्दाखेरि व्यक्तिगत चाहना पुरा गर्ने, व्यक्तिगत रूपमा चाहिँ कतिपय कारोबार गर्ने यस्तो व्यक्तिलाई पूर्ण रूपले ध्वस्त गरेर समाजवाद बन्द रहन्छ। समाजवाद पुँजीवादसित सँगसँगै अगाडि बढेर मात्रै समाजवाद हुन्छ। त्यसबाट त्यो पुँजीवाद राष्ट्रिय पुँजीवाद हुन्छ, राष्ट्रिय पुँजीवाद हुन्छ। अहिले चीन, भियतनाम, क्युबा, लाओसले समाजवादी बजार अर्थतन्त्र अवलम्बन गरेका छन्, निर्माण गर्छन् र बजारमा पठाउँछन्। अनि बजारमा पठाउने भनेको त मुनाफा लिने हो। त्यो मुनाफा प्राप्त गर्ने सिस्टम चाहिँ त्यो पुँजीवादी सिस्टम हो। त्यो चाहिँ त्यो अमेरिकामा पठाएको सामान पनि त्यही भएको छ, त्यहाँबाट चिनमा ल्याएर प्रयोग गर्दाखेरि पनि त्यो भएको छ। हो, यसरी उनीहरूले आफूलाई सच्याएका छन्। अब राजनीति क्षेत्रमा सच्याउनु पर्छ, त्यो कुन बेला कुन दिन त्यस्तो अवस्था आउँछ जहाँ चाहिँ राजनीति क्षेत्र पनि सचिन्छ। र हाम्रो यहाँ जनताको बहुदलीय जनवाद भन्ने मदन भण्डारीले अगाडि सारेको विचार हो। त्यो विचार भनेर भनेको बहुदलीय प्रतिस्पर्धाको राजनीतिक प्रणाली हो। त्यो बहुदलीय प्रतिस्पर्धा राजनीतिक प्रणाली अवलम्बन गरेपछि चीन चाहिँ संसारको एक नम्बरको शक्ति हुन्छ। त्यो प्रचार गरेर त्यो समेत बहुदलीय राजनीतिक प्रतिस्पर्धाको प्रणाली अवलम्बन गरेर जब चीन अगाडि बढ्छ, सारा संसार चाहिँ कुनै दिन त्यस्तो अवस्थामा पुग्छ भन्ने मैले परिकल्पना गरेको छु। र अमेरिकामा पनि समाजवाद हुन्छ।
त्यो बेला नेपाल चाहिँ कहाँ हुन्छ?
नेपाली जहाँ छ त्यही हुन्छ, त्यो
यस्तै हुन्छ, फड्के किनारको साक्षी भएर बसिरहेको छ।
होइन, त्यो त समाजवाद सारा संसारभरि हुन्छ भनेपछि त फेरि नेपाल कहाँ हुन्छ?
नेपालमा नि हुन्छ।
नेपालमा नि आउँछ त्यस्तो समाजवाद।
संसार विश्वभित्र नेपाल भएन।
सुन्नुहोस् न, अब संविधानको प्रस्तावनामा हामीले समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने भनेर यो संविधान कार्यान्वयन ल्याएको पनि लामो समय भयो। समाजवाद भनेको तपाईँले सोचेको समाजवाद होइन, अरू कसैले लागेको समाजवादको अर्थ होइन कि संविधानको प्रस्तावनामा जे लेखेको छ त्यो समाजवाद लागू गर्ने भने हो नि त हामीले त, होइन?
त्यही त हो नि मैले भनेको अहिले, त्यही हो, त्यही त हो नि।
अर्कोले भन्छ अर्को
लोकतान्त्रिक मूल्य मान्यता, जनता चाहिँ सार्वभौम अधिकार सम्पन्न भएका बहुदलीय प्रतिस्पर्धाको प्रणाली अवलम्बन गर्ने समाजवाद भनेर भनेको छ। त्यही
त्यो ल्याउनको लागि चाहिँ नेकपा एक हुनुपर्छ, एमाले माओवादी मिल्यो भने चाहिँ सम्भव छ त्यो होइन।
होइन, यही एक हुनुपर्छ, नभए सबै सिद्धिन्छन्, नयाँ शक्ति आउँछ।
यी दलहरू सिद्धिन्छन्, त्यसो नभए
नयाँ यदि समाजवादको बाटोमा नजानियो भने कम्युनिस्ट पार्टीहरू मात्रै होइन कि अहिले भएका पार्टीहरूको सबैको हैसियत समाप्त हुन्छ। त्यो कम्युनिस्ट पार्टीहरूले गर्दाखेरि भएको हैसियत नहुने अहिले सबै
नयाँ दल आउँछ। त्यसो हो भने कस्तो खालको आउला त, योभन्दा अलिक अगाडि जाने खालको आउला कि?
नयाँ दल त आइहाल्छ नि। त्यस्तो पनि सोध्ने हो, त्यो मैले परिकल्पना गर्दैन। त्यो सबभन्दा सबभन्दा राम्रो दल आउँछ, जनताले विश्वास गरेको दल आउँछ, जनताले माया गरेको दल आउँछ, त्यो चाहिँ विकसित हुन्छ।
तर कतिपय आशंका गरिरहेछन् नि बङ्गलादेश जस्तै हुन्छ, गौरा पर्वमा देखियो त्यहाँ केही युवाहरूको जुन खालको आक्रोश होइन, अब बङ्गलादेश हुन्छ। यहाँलाई त्यो लाग्छ यो नेपाली जनतामा बढ्दै गएको आक्रोशले बङ्गलादेश अथवा कुनै श्रीलङ्काको जस्तै एक खालको जनविद्रोहतिर मुलुकलाई लैजान्छ, यो छ लाग्छ यहाँलाई?
आक्रोश त लाग्दैन।
किन
किन लाग्दैन भने हामी हाम्रो देशको संस्कृतिमा सम्बद्ध छौँ। हाम्रो देशको संस्कृति भनेको झगडा मात्रै गर्ने होइन, मेलमिलाप पनि गर्ने हो। त्यो हामीसित छ, त्यहाँ थिएन। इस्लाम धर्मावलम्बीमा तपाईँले हेर्नुहोस्, जसले राज्य चलाएको छ त्यहाँ काटमारभन्दा अर्को हुँदैन।
सहिष्णुता छैन?
छैन, एउटासित केही भयो सिद्ध्याउने छ। अनि त्यसैको प्रभाव चाहिँ श्रीलङ्कामा परेको थियो।
यहाँ पनि त सिद्ध्याउनै पर्छ, यहाँ पनि त पुरानालाई सिद्ध्याउनै पर्छ। अति गरे, जनतालाई हेप्नु हेपे, अपमान गर्नु गरे भन्ने भाष्य स्थापित, विचार स्थापित भइसकेको छ नि,
केही त्यो होइन, के फरक भाष्य गरिरहेका छन्, आएर भत्काउने काट्ने मार्ने त गरेका छैनन् नि।
गर्दैनन् त्यसो, त्यसो नहोला।
अनि सत्ता लिन्छन् भनेदेखि त सत्ता लिनको निम्ति नेपाली सेनाले समर्थन गर्न पर्यो, निजामती प्रशासनले समर्थन गर्न पर्यो, नेपालका राजनैतिक पार्टीले समर्थन गर्न पर्यो, पुलिसले समर्थन गर्न पर्यो, जनताको बहुमत क्षेत्रले समर्थन गर्न पर्यो। अहिले भर्खर त्यस्तो भएको छ?
हुन सक्ने सम्भावना कतिको देख्नुहुन्छ?
कस्तो देख्दैन, मैले देख्दैन।
देख्दै देख्नुहुन्न।
त्यो नयाँ नयाँ भनेर भन्ने त्यस्तो किसिमको छैन।
हुन्छ हुन्छ, म आउँछु फेरि। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ नेकपा एकता राष्ट्रिय अभियानका अध्यक्ष, राष्ट्रिय सभाका सदस्य, पूर्व उप प्रधानमन्त्री एवं गृहमन्त्री बामदेव गौतमसँग। ल, पुनः कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
अब देशको भविष्य चाहिँ यहाँ कस्तो देखिरहनु भएको छ? अहिले पछिल्लो समय नेपाली कांग्रेस र नेकपा एमालेको सत्ता समीकरण र यता
अहिले जे सत्ता समीकरण गरे राजनीतिक रूपले अराजनीतिक छ, सिद्धान्तको रूपले गलत छ, संविधान दुरुपयोग भएको छ।
किन कसरी?
संविधान बमोजिम त संविधानको धारा 76 को उपधारा 3 मा जानु पर्थ्यो।
तर सर्वोच्चले त्यसो नगर्न र कोशीको उदाहरण दिएर नजिर स्थापित गरिदियो,
होइन, त्यो जेसुकै होस्, संविधान बनाएको हामीले हो, म त्यसको हस्ताक्षरकर्ता। तपाईँले गएर हेर्नुभयो भने म पनि एउटा हस्ताक्षरकर्ता हो जो सक्रिय संविधान बनाउनको निम्ति सक्रिय हुने मध्ये म एउटा व्यक्ति हो, त्यो नेतृत्वदायी भूमिका खेल्ने व्यक्ति हो। त्यस भएर हामीले बनाएको संविधानमा के हो भने संसद 5 वर्ष चलोस्, बिचमा कसैले पनि
भङ्ग नगरोस्।
भङ्ग नगरोस् र प्रधानमन्त्री एकपटक निर्वाचित भएपछि 5 वर्ष प्रधानमन्त्री बनोस् भनेर भन्ने मानसिकताबाट हामीले त्यो बनायौँ। त्यसो भएर त्यो प्रधानमन्त्रीलाई पनि पहिलो पटक 2 वर्षसम्म कसैले अविश्वास राख्न नपाइने, केही गरी कसैले अविश्वास राख्यो भने 1 वर्षसम्म फेरि अर्को अविश्वास नराख्ने, अविश्वासको प्रस्ताव नराख्ने, यस्तो चाहिँ व्यवस्था गऱ्यौँ। र सरकार बन्ने प्रक्रियामा मात्रै यो संसद भङ्ग गरेर नयाँ निर्वाचनमा जानुपर्छ, त्यो हाम्रो संविधानले त्यस्तो किसिम गरेको छ,
सरकार बन्ने अवस्थासम्ममा प्रतिनिधि सभा विघटन नहोस्, त्यहाँबाट सरकार जन्मियोस् भन्ने मर्म हो नि त।
नहोस्। त्यस भएर त्यो प्रतिनिधि सभा बिचैमा भङ्ग गर्न पाइँदैन भनेर भन्ने नै हो, कहीँ पनि छैन, व्यवस्थै छैन हो। त्यस्तो किसिमको यो छ।
तर सरकार त जन्मियो नि, दुई अनुसार जन्मे पनि तीन अनुसार जन्मियो नि, सरकार त जन्मियो।
नै सुन्नुहोस् न, त्यस्तो छ, त्यो अवलम्बन हुनुपर्ने हो, त्यो भएन। त्यो नभएर राष्ट्रपतिलाई प्रयोग गरियो। राष्ट्रपतिले तिनमै लैजानु पर्थ्यो, तिनमै जानु पर्थ्यो।
त्यसो भए त नेपाली काङ्ग्रेसका नेता, संसदीय दलका नेता शेरबहादुर देउवा प्रधानमन्त्री बन्थे, समीकरण भत्किन्थ्यो।
नेपाली काङ्ग्रेसकै नेपाली किन भत्कने? गठबन्धन त केपी ओली प्रधानमन्त्री हुनै पर्ने भनेर भन्ने मात्रै त होइन होला नि।
अब ओली सात बुँदामा त्यही छ त,
अब संविधान उल्लङ्घन गरेर केपी ओली प्रधानमन्त्री हुने त्यो राम्रो हुन्छ? संविधान बमोजिम जाने यो दुईटा पार्टीको गठबन्धन मेरो विचारमा गर्नुहुन्न थियो। कांग्रेस र कम्युनिस्ट पार्टी अलग अलगै जानुपर्छ, किन दर्शन मिल्दैन, योजना मिल्दैन, विगत मिल्दैन, आगत पनि चाहिँ मिल्दैन। यस्तो किसिमको चाहिँ अवस्थामा भएको पार्टीले प्रधानमन्त्रीको पद कब्जा गर्नको निम्ति, त्योभन्दा अरू केही छैन यसमा, प्रधानमन्त्रीको पद कब्जा गर्ने, 2 वर्ष केपीले कब्जा गर्ने, त्यसपछि बाँकी रहेको शेरबहादुरले कब्जा गर्ने भन्ने सम्झौता छ। अराजनैतिक, असैद्धान्तिक र
गैर संवैधानिक भन्नुभयो तपाईँ।
के के चाहिँ कुराहरू चाहिँ जो गर्न नहुने कामहरू छन् तिनी भित्री तहमा चाहिँ रहेका छन्। त्यस्तो चाहिँ गरेर यसले शङ्का गर्ने ठाउँ रह्यो यो गठबन्धनले। त्यस भएर यस्तो बेलामा जे गर्नुभएको छ त्यो गलत छ, त्यो गर्न हुन्न थियो,
अब तपाईँकै शब्दमा गैर संवैधानिक, असंवैधानिक, अराजनीतिक, गैर राजनीतिक अनि गैर नैतिक, अनैतिक खालको गठबन्धन समीकरणको सरकारले संविधान संशोधन गर्छु भनिरहेछ त।
असंवैधानिक।
त्यो म्यान्डेट छ यहाँहरूलाई?
अब
त्यसो हो भने
संविधान अहिले उहाँहरूले समानुपातिक सिस्टम हटाउने भनेर भन्नुभएको छ, यो प्रतिगामी हो,
पुरै हटाउने होइन, केही नियन्त्रण गरौँ, किनभने दुरुपयोग भयो भनेका छन्।
त्यो पनि प्रतिगामी हो। यदि उहाँहरूले इमान्दारी साथ जाने हो भने पूर्ण समानुपातिक अवलम्बन गर्नुहोस् न,
तर समानुपातिकको दुरुपयोग विकृति हेर्नुहोस् त, विसङ्गत अवस्था, नेताको कोटको खल्तीबाट सांसद जन्मिन्छ कहीँ?
त्यो त्यस जनबन्न। त्यसो भएर पूर्ण समानुपातिक गर्ने, पूर्ण समानुपातिक गरिसकेपछि कसैले पनि भन्न पाउँदैन। जतिजनालाई हामीले अधिकार प्रदान गर्नुपर्ने हो, 33% महिला, अर्को जाति जनजाति, यी सबैको प्रतिनिधित्व पनि हुन्छ र हरेक पार्टीले आफ्नो हैसियत अनुसार भोट पाउँछ। त्यो भोट चाहिँ उसले एकजनाको निम्ति कति चाहिँ चाहिने भोट त्यति पाउँदा बित्तिकै उसले मान्छे लैजान्छ।
हो, मैले यहाँको आशय बुझेँ, तर दलका नेता दलपति भएको अवस्थामा उसले निष्कण्ठ राज्य गरेको छ प्रत्येक दलमा। हेर्नुहोस् त, एमालेमा ओलीजी, काङ्ग्रेसमा सभापति देउबा, माओवादीमा प्रचण्ड। अनि उहाँहरूले पाउनुभयो भने महिलाका नाममा आफ्ना, दलितका नाममा आफ्ना, भाइ भतिजा उसको नाममा गरेर त्यो दुरुपयोग गर्ने पहिलाको यो विगतलाई सच्याउने पहिले प्रयास गरे भए हुन्थ्यो नि।
उहाँहरू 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 यो यी तिनैजना नेताहरू आफ्नो जिम्मेवारी पालना गर्नमा असफल व्यक्तिहरू हुन्, असफल व्यक्तिहरू हुन्। त्यसो भए उहाँहरू माथि नै फेरि चाहिँ जिम्मा चाहिँ गएको छ, यो राम्रो परिणाम आउँदै आउँदैन, कुनै पनि हालतमा आउँदैन।
दुर्भाग्य हो मुलुकको लागि।
मुलुकको दुर्भाग्य हो। अब बरु सल्लाह गरेर मध्यावधि निर्वाचनमा गयो हुन्छ नि,
संविधानले त दिँदैन त अनुमति। यिनीहरूको सल्लाह गऱ्यो भने फेरि संविधान मिच्ने तपाईँले सुझाव दिनुभयो। यिनीहरूको सल्लाहमा जे गरे नि हुने, मुलुक उनीहरूको मात्र हो, हामी तपाईँ हामी के हो त?
छ उपाय छ त्यस्तो मध्यावधिमा जानको निम्ति। अहिले जुन प्रधानमन्त्री छन् उहाँको नेपाली कांग्रेस मात्रै होइन, अर्को पार्टी छ, कुन छ, सानो पार्टी भए पनि त्यो पार्टी हटिदिनु पर्यो। हट्दा बित्तिकै विश्वास मत लिनुपर्छ, विश्वास मत असफल हुने त्यहाँ
यो त संविधानमाथिको घात भएन भने त्यहाँको एउटा छिद्रलाई समातेर
भएन। कसरी कुन तरिकाले नयाँ निर्वाचनमा जाने हो भनेर भन्ने भयो ठाउँमा यसरी मिल्दैन, यसरी मिल्दैन, एउटा तरिका त्यो छ।
मध्यावधि अहिलेको समस्याको समाधान हो, किनभने फेरि बामदेव गौतम निर्वाचन लड्न पाउँछ?
हो, यतिसम्म अह पाउँछ नि, पाउनु त के पाउँछ, कोही पनि पाउँछ, आफ्नो प्रक्रिया अनुसार पाउँछ।
पाउँदैन होइन, त्यो अवसर ढिला भयो भनेर हो कि।
तर त्यसरी सोच्न हुँदैन, त्यसरी सोच्न हुँदैन। म उड्छु कि उड्दैन आदि इत्यादि त्यो त भविष्यले बताउँछ। तर मध्यावधि यो अहिलेको समाधान हो भनेर भने यी विकृतिहरू हुँदैनन्, एउटा फ्रेस स्थिति सिर्जना हुन्छ। पार्टीहरू पनि त्यस्तै गरेर चाहिँ आउलान्, त्यो नयाँ भनेर भन्नेले के गर्छन् त्यो पनि आउला, सबै कुरो देखिन्छ, त्यो जाने
79 मङ्सिरमा नि यही अपेक्षा गरेको त हो नि, यही स्टुडियोबाट त्यो अपेक्षा जनतासँग हामी संवाद गऱ्यौँ, खै त अहिलेसम्म देखिएन। तपाईँले भने त फ्रेस म्यान्डेट आउँदै थियो है, पुराना हामी सच्चिन्छौँ सच्चिन्छौँ भनेर हामीले कति बाइट बजाउँथ्यौँ यहाँबाट, खै त।
होइन। त्यही त मैले त तपाईँले भन्नु मध्यावधि निर्वाचन भनेर भनेको, यस्तो हुनुभन्दा त मध्यावधि निर्वाचनमै जानु राम्रो हुन्छ। अहिलेको जे जस्तो स्थिति छ मध्यावधिमा जाने सल्लाह गरेर मध्यावधि निर्वाचन
त्यही त मैले यहाँलाई सोधेको चाहिँ मध्यावधिमा जाने भनेर प्रस्ताव ल्याउनेहरूलाई त्यो चाहिँ समस्याको समाधान हुन सक्छ त? सक्छ भने कसरी?
सक्छ। नयाँ बाटो खुल्छ क्या, केही न केही चाहिँ नयाँ आउँछ, नयाँपन आउँछ।
पुरानाकै पुनरावृत्ति पनि त हुन सक्ला नि। अहिले यिनीहरू सचिनु पर्दैन भने हिजो जनता कहाँ प्रतिबद्ध भएर आएकाहरूलाई मन लाग्दी गर्न दिने,
त्यही मन लाग्दी गर्न दिन नसकेर त मध्यावधि निर्वाचनमा जाऊ र त्यसमा हस्तक्षेप गर,
मध्यावधिमा गयो भने हार्छन् यी तीन नेता अथवा यिनका दल।
त्यहाँबाट आएछन् भने गर्लान्। के एउटा त होला मध्यावधिमा निर्वाचन जाने हो भने कि कांग्रेसले जित्ला कि एमाले जित्ला कि अर्कोले जित्ला, तर कसै कोही पनि मध्यावधिमा जाँदाखेरि गठबन्धन गरेर जान हुन्न, अलग अलग जानुपर्छ।
तर यसो भन्दै गर्दा अहिले कुरो के आइरहेछ भने कांग्रेस माओवादी 84सम्मको गठबन्धनको तयारी गर्दै अहिलेका परराष्ट्र मन्त्रीलाई प्रधानमन्त्री बनाउने गरी तयारीमा छन् है भन्ने बाहिर हल्ला सुनिन आइरहेछ।
अब
त्यो हो, नेपालले पहिलो प्रधानमन्त्री पाउँदैछ, महिला प्रधानमन्त्री।
उहाँ प्रधानमन्त्रीको क्यान्डिडेट बन्नु भने कांग्रेसले पनि हार्छ, देशले पनि हार्छ।
किन उहाँ चाहिँ कांग्रेसको नेता होइन?
अनि उहाँले आफूलाई भर्खर प्रस्तुत गर्नुभएको छ राजनीतिमा। यहाँ 50 वर्ष 60 वर्षदेखि राजनीति गरिरहेका छन् व्यक्तिहरू, अनि अनुहार मात्रै भएर हुन्छ, विचार हुन परेन, देशलाई कसरी चाहिँ अगाडि बढाउँछु भनेर भन्ने।
विचार त कांग्रेसको विचार छँदैछ, चार तारे झन्डा छँदैछ, रुख चिन्ह छँदैछ।
अनि व्यक्तिगत रूपमा देखिनु पर्यो कि त्यो व्यक्तित्व हुनु पर्यो नि।
भनेको आरजु देउवा प्रधानमन्त्री बन्ने भन्ने हल्लाहरू चलिराखेको छ।
हल्ला चलिरहेको छ, उहाँ अहिले भर्खरै प्रधानमन्त्रीको क्यान्डिडेट बन्न सक्नुहुन्न।
2-4 महिनापछि
2-4 महिनापछिको स्थिति छुट्टै हो, तर उहाँको प्रस्तुति जनतालाई सम्बोधन गर्दाखेरि जनताले सुन्ने एउटा तरङ्ग आउने कहाँ के सिर्जना भएको छ र अहिले?
त्यस्तो नहुनेहरू चाहिँ देशमा प्रधानमन्त्री बन्न सक्दैनन्।
सक्दैनन्, सक्दैनन्। त्यो त
छिमेकीले चाह्यो भने सक्ला नि त। मोदीसँगको भेटपछि आएको हल्ला हो यो, होइन? यसले यो मैले जुन
त्यो मैले भन्दैन, त्यो तपाईँहरूले भन्ने, तपाईँहरूले नभने हुन्छ, त्यो राम्रो होइन।
होइन, हामीले त प्रश्न सोधे हो,
आफ्नो देशको नेता यस्तो उस्तो यसरी चल्छन् उसरी चल्छन् भनेर भनेपछि त्यही जान्छ सन्देश संसारमा।
त्यो वास्तविकता हो कि होइन?
यो त
यो तितो सब प्रश्न हो, होइन? देशमा यहाँको प्रधानमन्त्रीदेखि लिएर जोसुकै पनि नियुक्ति हुने कुरामा छिमेकीहरूको सूक्ष्म व्यवस्थापन हामीले सत्य जसरी स्वीकार गरिसके र अभ्यास गरिराखे र त्यसलाई सामान्यीकरण गर्न थाले लामै समय भएन र।
मैले मान्दैन, मैले मान्दैन। उनीहरूले त्यस्तो सोच्छन्, त्यो गर्न कोसिस गर्छन्, त्यो प्रचारमा पनि उनीहरूले ल्याएका छन्। बङ्गलादेशमा, उतातिर पाकिस्तानमा, उता अफगानिस्तानमा, उता श्रीलङ्कामा उनीहरूले कुनै न कुनै किसिमको हस्तक्षेप गरिरहेका हुन्छन्। नेपाल चाहिँ अछुतो छैन, नेपालमा पनि त्यस्तो किसिमको सोचाइ छ। त्यसरी हस्तक्षेप, विभिन्न किसिमको हस्तक्षेप गरिरहेकै छन्। त्यत्रो चाहिँ भूमि कब्जा गरेर भारतमा मिसाएका छन्। हामी नेपाली जनता पुरै त्यसको विरुद्ध हुँदाखेरि पनि लाजै नमानिकन आफ्नो आफ्नो भनेर भन्छन्। त्यस्तो चाहिँ अवस्था छ, त्यो त गरेकै छन्।
त्यही त, त्यो गरिरहेका छन्, त्यसकै निरन्तरतामा यहाँ केही प्रधान सरकार बन्ने ढल्ने काम पनि हुँदो रहेछ। अब यसलाई अस्वीकार गरेर, सत्यलाई अस्वीकार गर्दैमा त्यो असत्य हुँदैन।
मैले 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 त्यस्तो स्वीकार गर्दैन तपाईँसित।
त्यो त होइन, यहाँले सत्यलाई अस्वीकार गर्दैमा त्यो असत्यमा रूपान्तरण त हुँदैन छ। पहिला सत्यलाई
होइन, त्यो कहाँ कहिले केपी ओलीलाई प्रधानमन्त्री बनाउनलाई त्यहाँ गयो अरे, त्योभन्दा अगाडि प्रधानमन्त्री बनाउन पनि भारतले नै गर्यो, त्यसपछि पनि गर्यो भनेर भनिसकेपछि स्थिति कस्तो हुन्छ भने सबैले बुझ्छन् कि भारतमै किन चाहिँ हामी नजाने, हामी मिसियौँ भारतमा भन्ने हुन्छ। हामी कतिपयले नभन्दा नभन्दै भारतमा मिसिने त्यस्तो चाहिँ अवस्था आउँछ। सिक्किम मिसिए जति जान सक्छ, त्यो गर्न हुन्न।
त्यो त गर्न हुन्न भन्दा भन्दा नि यथार्थ भइरहेछ, भइरहेछ।
भित्रभित्र सुन्नुहोस् न, यथार्थ यथार्थ भन्नु प्रमाण के छ तपाईँसित?
यो के हो त
नभन्नु, त्यस्तो नगर्नुहोस् न। जुन देश त्यस्तो भन्दाखेरि हामी सिद्धिन्छौँ नि।
हो नि, हामीलाई त यो भन्न रुचि छैन, भन्न रुचि छैन नि, हामीलाई पटक्कै रुचि छैन नि।
मेरी आमाले वेश्यावृत्ति गर्नुहुन्छ भनेर भन्ने हुन्छ?
तर जे देखा परिरहेको छ नि, फेर्नुपर्ने हाम्रो प्रश्न हो कि यो अवस्था हो?
मैले भने नि, तपाईँले भन्नु न यस्तो यस्तो गर्ने।
यो अवस्था फेर्नुपर्छ कि पर्दैन?
हे नेपालका मिडियाले केही ख्याल नगरिकन भारतले चलाएको छ नेपाललाई, भारतले चलाएको छ नेपाललाई भनेर भन्यो भने त्यो भन्दाखेरि चाहिँ मजा आउँछ?
आउँदैन नि। यो प्रश्न गर्नु नपरोस्, तर यो प्रश्न गर्नुपर्ने बाध्यताको सिर्जना व्यवहारले भइरहेको छैन।
प्रश्न गर्दै नगर्नु प्रश्न कहाँ देख्नुभयो त भारतले? यस्तो नभन्नुहोस् न, तपाईँले त देख्नु भएको छैन नि, प्रमाण दिनु परेन उसले चलाएको।
होइन होइन गौतमजी, मेरो प्रश्न के हो भने
हेर्नुहोस् न, यसो गरिराखेको छ भनेर भन्ने बाहिरबाट अड्कलबाजी हो। तर मिडियाले गर्ने, मैले पनि त्यो हो हो भनेर भन्ने भएपछि अनि भारतले कब्जा गरेर रहेछ, कसैले केही नगर्ने भएपछि त नेपाल त भारतको रहेछ भनेर सारा संसारभरि पर्छ, अनि सजिलै गरी जान्छ नि त नेपाल।
तपाईँको सदिच्छासँग सहमतै हो हामी पनि, तर यो प्रश्न गर्ने परिस्थितिले, यो परिस्थितिले प्रश्न गर्न बाध्य बनाइरहेको छ।
सदिच्छा होइन,
यो दृश्यले के भनिरहेको छ?
अह गलत। म तपाईँले नराम्रो नमान्नुहोस्। तपाईँको आमा यसो गर्नुभएको छ भनेर कसैले भनिदियो भने तपाईँले पत्याउनुहुन्छ?
त्यस्तै स्थिति हो। दलका नेताहरू होइन, दलका नेताहरूले के गरिरहेका छन् त?
होइ, आमाभन्दा बढी हो नेपाल। गरे त्यस्तो नभन्नुहोस्। जाने आउने त जोसित पनि, चिनसित पनि हुन्छ, त्यहाँ पनि हुन्छ, अमेरिकासित पनि भइरहेको छ, त्यही पाकिस्तानसित भएको छ, अरू चाहिँ देशहरूसित भइरहेको छ। यो त भइरहेको छ नि, छिमेकी देश हो, त्यसो भएर त्यसले के के गरिरहेको छ, अनुचित गरेको होला। तर मिडियामा हामीले प्रचार गरौँ, भारत घुसिया छ, भारत चलाएको छ, नेताहरूलाई भारत चलाएको छ, यस्तो यो नभन्नुहोस्।
प्रचार गरौँ कहाँ भन्यो र? हामीले प्रश्न गरिरहेका छौँ। हाम्रो प्रश्नको अपेक्षा के छ भने दल भारतमा गएर दलका कुनै नेता त्यहाँ गएर लम्पसार नबनोस्, आफ्नो निर्णय आफ्नै गर्ने क्षमता हासिल होस् यिनीहरूको। हाम्रो अपेक्षा त्यो हो नि त, त्यो भइरहेछ
गरि त राखेको छ आफ्नो निर्णय आफै, किन गरेको छैनन् त? कसले गरेको छ? भारतद्वारा को आएको थियो निर्णय गर्न, यो दुईवटा पार्टीलाई मिलाउन?
हो।
नजाने नजाने कुरा गरिसकेपछि त्यो भन्न हुन्न भनिसकेपछि नभन्नुहोस् के। यो तपाईँ मार्फत म नेपालका सबै मिडियालाई भन्न चाहन्छु, यस्तो चाहिँ विषय आफ्नो आमाले यसो, मेरो आमाले यसो गर्नुभएको छ भनेर भन्दाखेरि जति हरेकलाई चाहिँ पीडा पर्छ, त्यस्तै सुन्नुहोस्, त्यस्तै नेपाललाई भारतले चलाएको छ भनेर भन्ने
यो आमाले गरेको विषय नै होइन नि। यो मुलुकको यी नेता आमा हुन् र यी राजनीतिक दलका नेता आमा हुन् र भनेको, आमा त मातृभूमि नेपाल हो नि त। यिनलाई दुरुपयोग गर्ने त नेताहरूले गरे भन्ने प्रश्न हो नि त। यो प्रश्न त नेताहरूप्रति इङ्गित हो नि त।
तपाईँ नेताहरूप्रति गर्न पाइन्छ भनेको कहाँ चाहिँ प्रश्न गर्नु पाइन्न?
ल, प्रश्न गर्न पाइँदैन?
त्यो पनि भारतले नेपाल लगिसक्यो लगिसक्यो भन्ने हो त।
त्यो कसले भनेको छ र?
सुन्नुहोस् न, अब तपाईँले कस्तो चाहनुहुन्छ, व्यक्तिगत रूपमा भन्ने एउटा विषय हो।
भारतले नेपाल लगिसक्यो होइन, नेपालमा सूक्ष्म व्यवस्थापन
तपाईँ प्रचार गर्दै हुनुहुन्छ कि भारतले नेपाल चलायो, नेताहरू भारतले चलाए, प्रमाण तपाईँले दिनु पर्यो, प्रमाण दिनु पर्यो के?
त्यो होइन, गलत बुझ्नुभयो गौतमजी, तपाईँले गलत बुझ्नुभयो। मेरो प्रश्न म फेरि दोहोऱ्याउँछु, यो प्रश्न हो,
प्रमाण तपाईँले दिनु पर्यो के? प्रमाण, यो प्रमाण यस्तो के दिनुभयो प्रमाण?
प्रमाणसहित भन्दैछु त म। मेरो प्रमाण के हो भने सुन्नुहोस् न, नेपालको राजनीतिमा भारतले सूक्ष्म व्यवस्थापन गर्दछ भन्ने कुरा नेपालका प्रधानमन्त्री, बालवाला प्रधानमन्त्रीले सत्ताको साँचो त दिल्लीमा रहेछ भनेको होइन बाबुरामजीले, त्यो नभन्ने बनाऊ भनेको।
बाबुरामजीकै निर्देशनमा उहाँले संसद संविधान सभाको संविधान जारी भएको अर्को दिन राजीनामा गरेर हिँडेको नि त।
अनि प्रश्न त कहाँ मातृभूमि देशमा नेपाल भूमिप्रति होइन नि प्रश्न, प्रश्न त यी नेताहरूप्रति हो नि त हाम्रो।
यी नेता आज यिनी तपाईँले त्यसो गरेपछि को छ त यहाँ चाहिँ यो नेपालको एउटा देशभक्त व्यक्ति तपाईँहरू मात्रै, यो मिडिया चलाउने मात्रै।
अनि तपाईँले प्रश्न नगर भन्ने अनि सचिन्छन् कसरी? आउँछन् नि, आउँछन् नि, छन् नि, छन् नि, तपाईँ पनि त होला नि, तपाईँ पनि त होला।
जब तपाईँले भन्नुहुन्छ मलाई अरू आएको बेलामा मलाई पनि त्यसै भन्नुहुन्छ, अरूसित इन्टरभ्यू लिएको बेलामा तपाईँले भन्ने त्यही हो, यो देश नेपाल देश भारतले चलाएको छ भनेर भन्ने मैले मान्दैन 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 मान्दैन।
होइन गौतमजी, आरोप नलगाउँ। छैन, हामीले त्यो भनेका छैनौँ, हामीले त्यो भनेका छैनौँ। हाम्रो प्रश्न के हो भने नेताले आफ्नो व्यक्तिगत स्वार्थका लागि यो देशको अस्मितामाथि खेलवाड गरे।
र यता सुन्नु न, यदि त्यस्तो त्यो कसैले गल्ती गरेको छ भने पत्ता लगाएर त्यसैलाई मात्रै गर्नुपर्छ, नेताहरू भन्न हुन्न के।
नेताहरू भनेपछि त सबै गए, अब बिक्री भए भनेर भन्ने हुन्छ। तपाईँले यहाँ बोल्नुहुन्छ, यो विचार लाखौँ करोडौँ व्यक्तिले सुन्छन्। अब त गएछ सिद्धिएछ भनेर भन्ने जाँदैन।
यो त प्रश्न हो, विचार होइन। गौतमजीले मेरो प्रश्नलाई विचार नगर्नुहोस् न।
ल हेर,
मेरो प्रश्न के हो भने दलका नेताले दलीय व्यक्तिगत स्वार्थका निमित्त नेपालको अस्मितामाथि खेलवाड गर्ने, सार्वभौमिकतामाथि खेलवाड गर्ने, यो गर्ने अनुमति छैन नेपाली नेताहरूलाई।
तपाईँले गरेको अनि त्यसो गरेर कहाँ भएको छ त सार्वभौमिकतामाथि खेलबाड? यो कुन चाहिँ ठाउँ आइरहेको छ भनेर हुन्छ यो यसमा?
आइराखेको छ त शङ्का आइराखेको छ। शङ्कालाई निवारण गर्ने गरी तथ्य दिनुहोस् न यहाँले। छैन त्यसो भए होइन नेताहरूमा।
त्यो यता सुन्नुहोस्, नेताहरूमा भनेर भन्नुहुन्छ, कुन नेतामा भनेर भन्नुपर्छ यस्तो विषयमा?
मैले भने त बालवाला
यो नेपाल बिक्री गरिरहेका छन् भनेर भन्नुहुन्छ भने तपाईँले नेताहरूले नेपाल बिक्री गरिरहेका छन् भनेर भन्ने नेताहरू को को छन् भन्ने जनताको नजरमा कति हुन्छन्?
मैले एउटा उदाहरण दिएँ त।
अनेकौँ छन् नेपालमा।
मैले कहाँ सबैलाई भने?
पार्टी खोल्ने जति छन् ती सबै जान्छन्, ती सबै त गइसकेका छन्, भारतले किनिसकेछ भनेर भन्ने जाँदैन सन्देश जान्छ के?
होइन नि, छैन छैन, त्यो कहाँ जान्छ? मैले तपाईँलाई उदाहरण दिएँ, देशको बहालवाला प्रधानमन्त्री।
यता सुन्नुहोस् न, म यता सुन्नुहोस् त, म 76 वर्षको एउटा युग खपाइसकेको चाहिँ व्यक्ति हो, नयाँ युगमा जाँदैछ संसार। मैले बोल्दाखेरि तथ्यसङ्गत मात्रै बोल्छु, तथ्यसङ्गत भएका विषयलाई मात्रै चाहिँ मैले मान्छु, तपाईँले भन्दै मैले मान्दैन। र मेरा तर्कहरू छन्, कसैले गल्ती गरेको छ भनेर भने पनि यहाँको मान्छे भारतमा गएर यसो यसो गरौँ, म चाहिँ त्यहाँ गएर अनेक अनेक उपाय गरेर नेपाललाई भारतमा मिसाउन ल्याउँछु भनेर भने रहेछ। तपाईँले थाहा पाउनुभयो भने पनि तपाईँले गोप्य राखेर यता गर्नुपर्छ। त्यो व्यक्ति जसले त्यसो गर्यो त्यसलाई मात्र समातेर ल्याएर कारवाही गर्नुपर्छ, त्यस्तो चाहिँ हुनुपर्छ। र पुरै पुरै लो गयो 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 नेपाल भनेर भन्ने भयो भनेर भने त्यसको इम्प्याक्ट के, त्यसको प्रभाव
त्यसो कसले भन्यो? यहाँलाई कसले भन्यो? त्यसो भनेकै छैनौँ हामीले। हामीले भने चाहिँ जसले त्यसो भने तिनीहरूलाई इङ्गित हो यो प्रश्न। प्रधानमन्त्री बन्नेका निमित्त भारतमा लम्पसार कोही बन्दैछ भन्ने आशंका आउँछ भने त्यो आशंकालाई प्रश्नको रूपमा हामीले सोध्नै पर्छ, हाम्रो दायित्व त्यो नै हो।
नसोध्नुहोस्, नसोध्नुहोस् त्यस्तो। तपाईँसँग प्रमाण छ भने अब सोध्नुहोस्, प्रमाण केही छैन, कहाँ छ प्रमाण?
आइराखेको छ, आइराखेको छ त आशंका।
अब तपाईँले देख्ने मैले नदेख्ने हुन्छ।
अहिले के आइराखेको छ भने आरजु देउवा प्रधानमन्त्री बन्दै हुनुहुन्छ भन्ने कुराहरू आइराखेको छ।
अब भन्दै हुनुहुन्छ भनेदेखि त्यो त नेपाली कांग्रेसको कुरा हो, नेपाली कांग्रेसका नेताहरू आए बेलामा भन्नु होला। अहिले भर्खरै यसबाट निर्वाचित भएर प्रतिनिधि सभामा आउनुभएको छ, उहाँ सिक्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ। कांग्रेसले प्रधानमन्त्रीको रूपमा ल्याउन सक्ला, तर कांग्रेसभित्र शेरबहादुर मात्रै होइन, आरजु मात्रै होइन, 101 नेताहरू त्यहाँ छन् प्रधानमन्त्री भएर काम चलाउनु, राम्ररी काम गर्न सक्ने। त्यसो भएर त्यो नयाँ व्यक्ति भनेर फ्याट्टै चाहिँ प्रधानमन्त्रीमा चाहिँ ल्याइहाल्ने जस्तो मैले देख्दैन। कांग्रेस लामो इतिहास भएको चाहिँ पार्टी हो, अनुभव धेरै छ। त्यो अनुभवहरू चाहिँ अहिले भएका नयाँ व्यक्तिहरूले पनि त्यो ज्ञानको रूपमा ग्रहण गरेकै छन्, उनीहरूले छोड्दैनन्, त्यसो गर्न हुन्न भनेर भन्छन्। र त्यो त्यस्तो किसिमको क्वालिटी मैले पनि देख्दैन। अब मेरो विचारमा प्रधानमन्त्री भए त राम्रै होला, जिम्मेवारी आयो भने मान्छेको क्षमता चाहिँ जानिन्छ। तर मैले हेर्दाखेरि त्यहाँभित्र धेरै नेताहरू छन् जो आरजुभन्दा धेरै सिनियर छन्, धेरै सिनियर छन्, धेरै अनुभव प्राप्त गरेका छन्, धेरै दुःख कष्ट झेलेका छन्। त्यस्तो अवस्थामा भएको हुनाले अहिले भर्खर उहाँ प्रधानमन्त्री बन्नुहोला भन्ने मलाई लाग्दैन।
ल,
तर कांग्रेसको कुरा हो, कांग्रेसले चाहिँ त्यसरी ल्यायो र उहाँ प्रधानमन्त्री हुनुभयो भने हामी फुलमाला लिएर जाने नै हो। जसरी तपाईँले चाहिँ सगा शुभकामना दिनुहुन्छ, मैले पनि शुभकामना दिन्छु उहाँलाई त्यस्तो बेलामा। तर मलाई यस्तो लागेको छ र फेरि त्यसैलाई जोडेर भारतले आशीर्वाद दिएछ भनेर भन्ने विषयले नराम्रो सन्देश जान्छ जनतामा।
त्यस्तो बात त्यो सत्य रहेछ भने पनि नभनौँ भन्ने तपाईँको आग्रह रह्यो है। ल ठिक छ, अब यसो गरौँ, तपाईँकै शब्दमा यहाँले अघि भन्नुभएको थियो गैर संवैधानिक, असंवैधानिक, अनैतिक, अराजनीतिक यो समीकरण,
समीकरण
त्यसो भए त लामो समय जानुहुन्न होला होइन? सकिनुपर्छ, भत्किनुपर्छ यो समीकरण।
यो समीकरणले देशलाई अगाडि बढाउँछ भन्ने मलाई लाग्दैन। अब कसरी जान्छ, त्योभन्दा अगाडि पनि राम्रो थिएन, त्योभन्दा अगाडि पनि राम्रो थिएन। यो सुरुदेखि नै यो हाम्रो यो 90को निर्वाचनबाट यतातिर, 89को निर्वाचनबाट यतातिर, के अरे 79को निर्वाचनबाट यतातिर बन्यो जो सरकार आदि इत्यादि, त्यो सबै ठिक किसिमले चल्न सकेन र त्यहीँबाट बेठिक भएको छ।
कहाँबाट सचिनुपर्छ त?
अब आउने 84को निर्वाचनमा भनेर भन्ने हो।
अनि अहिले चाहिँ कस्तो समीकरण बन्यो भने उचित हुन्छ?
अहिले यता सुन्नुहोस् न, योभन्दा राम्रो मेरो आफ्नो विचार के हो भने योभन्दा राम्रो मध्यावधि निर्वाचन जानुहुन्थ्यो, मध्यावधिमा जान पर्थ्यो। मध्यावधि निर्वाचनको अवस्था प्रचण्डले राजीनामा दिँदाखेरि त्यस्तो किसिमको बन्नु पर्थ्यो, त्यो बनेन होला, बन्ने जस्तो भए त उहाँ त्यही गर्नुहुन्थ्यो होला। र मध्यावधिमा जानको निम्ति नै गठबन्धन गरे पनि मध्यावधिमा चाहिँ जाने उद्देश्य लिएर गठबन्धन गर्ने, त्यो निर्वाचन पनि गठबन्धन गरेर गठबन्धन सरकार जान गरेको हुन्छ। अहिले पनि दुईवटा पार्टी मिलेर मध्यावधिमा जाने भनेर उहाँहरूले निर्णय गर्नुभयो भने देशले सही बाटो पक्र्छ।
त्यसो भएन भने चाहिँ कुन चाहिँ समीकरण चाहिँ उचित हो जस्तो लाग्छ यहाँलाई? जस्तै अब अहिले यो समीकरण लामो टिक्दैन भने कांग्रेसको नेतृत्वमा अरू दलहरूको
होइन, टिक्दैन त भनेको छ नि त मैले।
होइन, यदि टिक्नु होइन, यहाँको तर्कले त टिक्नु हुँदैन भन्ने आयो नि त होइन, किनभने असंवैधानिक समीकरण त टिक्नु हुँदैन।
सुन्नुहोस् न, त्यस्तो सर्वोच्चले फैसला गर्न बाँकी नै छ। त्यहाँ रिट परेको छ, त्यो रिटलाई पराजित गरेर यहाँ उहाँहरूलाई जिताएको छैन, यो गलत छ, असंवैधानिक छ भनेर भनेको छ। त्योसँग पर्खन पर्छ। म त्यो रिट हाल्नेहरूले, मुद्दा हाल्नेहरूले जे गरेका छन् त्यसलाई समर्थन गर्छु, एउटा त्यो मेरो त्यो हो। र अहिले यसरी गठबन्धन गरेर जाने विषयले राम्रो सन्देश गएको छैन र सरकारले त्यस्तो योजना पनि प्रस्तुत गर्न सकेका छैन। त्यस भएर मध्यावधि निर्वाचनमा गयो भने फ्रेस हुन सक्छ, त्यो एमालेको बहुमत आउनु पनि सक्छ। म चाहिँ त्यस्तो अवस्था भयो भने एमालेको बहुमत आउन सक्ला भनेर भन्ने हो अहिले गयो भने, किन जनताको यो सरकारले केही गर्छ भनेर भन्ने विश्वास देखिएन।
नयाँ दलको सम्भावना कतिको देख्नुहुन्छ?
नयाँ दलको खोइ कुन दल त्यस्तो छ र छैन।
नयाँ आउला अथवा अहिले भइरहेका केही
होइन, अहिले त्यो अब बन्ने पार्टी अब बन्छ त्यसरी गर्छ भनेर जो छँदै छैन, सिनमै छैन, आकाशमा पनि छैन, धरतीमा पनि छैन, बाटोमा छैन, चौरमा छैन, कहीँ छैन सम्भावना। त्यसो बेलामा के को सम्भावना गर्ने अर्को? यिनै हुन्, यिनै हुन्। कांग्रेसले बहुमत पुर्याएर गरे पनि हुन्छ, बहुमत ल्याएर कांग्रेसको मात्रै भयोस्, तर नेपाली कांग्रेसको भन्दा सम्भावना एमालेको देख्छु मैले अहिलेलाई म देख्छु।
अहिलेलाई
त्यो अब लामो समय गयो भने के हुन्छ भन्न सकिन्न, एमालेको देख्छु।
माओवादीको
माओवादीको छैन सम्भावना, बहुमत ल्याउने सम्भावना छैन।
बहुमत होइन, 4 सिट पनि जित्दैनन् भनेर आकलन गर्न थालेका छन् नि, कसैको समीकरण गठबन्धन भएन भने।
अनि त्यो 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 त अहिले मैले भन्दैन, फेरि मलाई तिमीले त हामीलाई त चाहिँ यो नराम्रो होस् मात्रै भन्दा रहेछौ भनेर।
अनि वास्तविकता चाहिँ यहाँको आङ्कलनमा के लाग्छ, विश्लेषणमा चाहिँ
होइन, उसले बहुमत ल्याउँदैन।
अहिलेको जति स्थितिमा रहने सम्भावना?
परिस्थिति त्यही पार्टीका नेताहरूले मसित भेट्दाखेरि हामी धेरै कमजोर भयौँ, धेरै कमजोर भयौँ, पार्टी एकता गर्न पहिलेकै जस्तै भूमिका खेल्नुहोस् न कामरेड भनेर कतिपयले भनेछन्। अब मैले उस बेला चाहिँ गरे पनि आज त मैले कहाँ हैसियत छ र त्यो पार्टी एकता गराउन सक्ने प्रयत्न गरेँ, सम्भव भएन। जस बेला प्रयत्न गरेँ केपीले मान्नुभयो, तर प्रचण्ड र माधवले मान्नु भएन, उहाँ मान्नुभएको थियो। माओवादीसित पार्टी एकता नगरौँ भने पार्टी एकता फापेन, विभिन्न कारणले कार्यगत एकता गर्ने। माधव नेपालसित त पार्टी नै एकता गर्ने, किनकि माधव र म जीवन मरणका साथी हौँ, हामीले भन्नु नभन्नु भनेका छौँ, बिर्सन सकिन्छ, मैले पनि बिर्सन सक्छु, उहाँले पनि बिर्सन सक्नुहुन्छ र हामी उही मित्र चाहिँ बन्न सक्छौँ भनेर भन्नुभएको थियो।
ओलीजीले भन्नुभएको थियो यहाँ।
उहाँ ओलीजीले भन्नुभएको थियो।
कहिलेतिरको कुरा हो यो? कहिलेतिरको कुरा हो?
यो त स्थानीय तहको निर्वाचनभन्दा पहिले, यो निर्वाचनभन्दा पहिले
भनेपछि अब यहाँको बुझाइ चाहिँ नेकपा एमाले र माओवादी केन्द्र मिल्दैन अथवा नेकपा एस पनि मिल्दैन भन्ने, र अहिले त यहाँ नेकपा एकता राष्ट्रिय अभियानका
होइन, मेरो त मिल्दैन भन्ने छैन।
अध्यक्ष नै हुनुहुन्छ। यो अभियान जारी छ कि सकियो त यहाँको?
हामीले अभियान समाप्त गरेका छैनौँ। हामी यस्तो टुटफुट भएको बेलामा कुनै कम्युनिस्ट पार्टीले पार्टी एकता हुनुपर्छ भनेर पनि निर्णय गर्दैन भने त्यो कम्युनिस्ट पार्टी होइन। हामी त त्यो एकता हुनुपर्छ भनेर भन्छौँ।
त्यही त, यो एकता चाहिँ के का निमित्त अब आउँदो 84मा वाम गठबन्धन बनाएर जाने
अनि त्यति मात्रै होइन, नेपाललाई सही ठाउँमा विकसित गर्नको निम्ति, समाजवादमा नेपाललाई पुर्याउनको निम्ति, समाजवाद निर्माणको निम्ति कम्युनिस्ट पार्टी एकताबद्ध हुनुपर्छ। यो सबै कम्युनिस्टहरू मिल्ने हो भने समाजवाद निर्माण गर्न सकिन्छ।
कसरी मिल्छन् त भने क्या यी कम्युनिस्टहरू?
मिल्छन् क्या, मैले जसरी भने त्यसरी मिल्छन्। ल मिलौ भनेपछि मिल्छन्। अहिले मिलेको छैनन्। कसैले भनेको थियो त्यो
हिजो मिल्दाखेरि छ नि नेकपा बन्दै गर्दाखेरि समाजवादी यात्राको कुन गन्तव्यसम्म पुग्यो त? त्यसो हो भने केही विकास भयो त? त्यो मोडलमा केही काम भयो?
लेखाएर कति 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 दिन त्यो रह्यो त्यो पार्टी निर्वाचन गर्दासम्म रहेको त होइन।
तैपनि त पहिलो दिनबाट गरे भए हुन्थ्यो। अहिले फेरि हेर्नुहोस् त समाजवादी मोर्चा भनेर अर्को एक खालको मोर्चा बनाइएको छ क्यारे।
निर्वाचन सुन्नुहोस् न, त्यस बेलाको निर्वाचन दुईटा पार्टीले संयुक्त रूपमा पहिला निर्वाचनमा भाग लिए अनि पछि एकता गरे। त्यो घोषणापत्र तपाईँले ल्याउनु भयो भने कस्तो निर्माण हुन्छ भनेर भनेको छ, रूपरेखा त्यहाँ छ। त्यो मैले मेरो नेतृत्वमा बनेको कमिटीले निर्माण गरेको हो।
यहाँलाई के 84को निर्वाचनमा वाम गठबन्धन एक भएर जान सक्ने सम्भावना कतिको देख्नुहुन्छ?
यी नेताहरू तयार हुने हो भने, केपी ओली तयार हुने हो भने हुन्छ, केपी ओली तयार हुने सम्भावना छैन मिल्ने। तर केपी ओली तयार हुने हो भने सबै कम्युनिस्टहरू जो निर्वाचनबाट अगाडि बढ्न चाहन्छन् उनीहरू एकताबद्ध हुन्छन्।
केपी ओली बाहेकको एक गठबन्धनको पनि सम्भावना छ त्यसो हो भने
केपी ओली बाहेकको गठबन्धन त त्यो त केही पनि हुँदैन।
प्रभावकारी हुँदैन।
अब त्यो गठबन्धन भनेर भनेको माओवादी र एकीकृत समाजवादी त्यो दुईवटा पार्टी मिल्न पऱ्यो भन्दा बित्तिकै पार्टी विभाजन हुने तयार भयो। तिन चारजना स्थापित नेताहरू गए एमालेमा पसिहाले, ठाउँ ठाउँमा चाहिँ कार्यकर्ताहरू गएर अहिले यो राष्ट्रिय मान्यता प्राप्त नहुने अवस्था त त्यही माओवादीसित पार्टी एकता गर्ने भनेर निर्णय गरे हुनाले भयो। त्यस्तो हुन्थेन नि। यति धेरै कार्यकर्ता भएको पार्टी अहिले महाधिवेशनमा देखियो, त्यत्रो शक्ति छ पार्टीको, अनि त्यो पार्टीले राष्ट्रिय मान्यता प्राप्त नगर्ने भनेर भनेको त त्यो पार्टीका नीतिहरू धेरै त्यस्ता विचारहरू तिनमा चाहिँ त्रुटि कमी कमजोरी भएर हो।
ल, कार्यक्रमको निकै अन्त्यमा छौँ। 54मा पार्टी फुटाएर एक्लै मारे हाँकेको बामदेव गौतम यतिखेर आत्मआलोचना गरेर एमालेमा फर्किन्छु भन्दा पनि सानो एउटा स्पेस पनि पाइराखेको छैन नि।
हो, होइन, अब म फर्कन्न,
अब एमालेमा फर्कनु किन?
म उहाँहरूले म फर्कन्छु मलाई लिनुहोस् भनेर भन्नेलाई विषयलाई लिएर मलाई धेरै अपमान गर्नुभयो,
चित्त दुखिया छ है।
धेरै अपमान गर्नुभयो। जति जति अपमान गर्नुभएको छ नेताहरूले, कुनै पनि व्यक्ति त्यस्तो अपमान भइरहने ठाउँमा कुनै व्यक्ति जान सक्दैन, म पनि जान सक्दैन। माधव झलना त्यहाँका जम्मैले त्यस्तै भन्नुभयो, महाधिवेशन गर्नुभयो। महाधिवेशनभन्दा पहिले नै तपाईँलाई पार्टी, तपाईँको पार्टीलाई हामी पार्टी ल्याउँछौँ, एकीकृत गर्छौँ भनेर भन्नुभएको थियो। महाधिवेशन चल्दा चल्दै पनि माधव नेपाल आउनुभयो मलाई भेट्न। किन आउनुभयो भनेर भनेको, तपाईँलाई लिन आएको भनेर भने म तयार छु भनेर भने उहाँ चाहिँ जानुभयो, फेरि सम्पर्क गर्नु भएन। त्यस भएर अब त्यो एकीकृत समाजवादी जाने पनि सम्भावना अब छैन। अब त्यहाँ सुत्न जाने भनेर म सुत्न जाँदैन। म त जति दिन सक्छु त्यति दिन काम गर्न पर्यो। अब काम गर्न नसकेपछि जे होला होला, काम गर्न सक्दासम्म म कम्युनिस्ट भएर चाहिँ काम गर्न चाहन्छु। कम्युनिस्ट भएकै अवस्थामा मर्न चाहन्छु। म कम्युनिस्ट भइनँ, मैले गल्ती गरेँ कम्युनिस्ट भएर भनेर भन्दैन। त्यस भएर मेरो चाहना सबै कम्युनिस्टहरू एक ठाउँमा आउन् भनेर भन्ने हो। त्यो आज नभए पनि, भोलि नभए पनि, पर्सि नभए पनि सच्चा कम्युनिस्ट पार्टीले यस्तो चाहन्छ। जो सच्चा कम्युनिस्ट पार्टी होइन त्यो पार्टीले मात्रै फुटाउने अनि फुटाएका पार्टीहरूलाई अरू बदनाम गर्ने, के गर्ने, अरू धकेल्ने त्यस्तो किसिमको गर्छ।
अब हिजोको आफ्नै सहयात्रीबाट यो खालको अपमान बेहोर्दै बसेको बामदेव गौतमले राष्ट्रिय राजनीतिमा योगदान दिनका निमित्त चाहिँ के गर्ने त, अब के गर्छ?
यस्तै तपाईँहरूले, तपाईँ जस्ताले तपाईँले बोलाएपछि आउने, विचार दिने, त्यहाँभन्दा मैले अहिले के अरू के गरौँ र? राष्ट्रिय सभामा छु अहिले जस्तो मैले राष्ट्रिय सभामा समय पुगेन। मैले के भनेको थिएँ भने, के विचार गरेको थिएँ भने, नेपालको सडक एक किसिमले यो चाहिँ जीवन समाप्त गर्ने साधन भएको छन्।
सडक दुर्घटनाका कारणले।
सडक दुर्घटना नेपाली जनतालाई मार्ने चाहिँ साधन चाहिँ भएका छन् सडकहरू। यसको कारण हाम्रो देशको प्राकृतिक भौगर्भिक अवस्था हो। त्यो भौगर्भिक अवस्थालाई नबुझिकन बनेका यी सडकहरू र हरेक नदीको किनारबाट जाने करिडोरहरू त्यो थोरै बिग्रेर त्यत्तिकै भए त दुई चारजना मरे पनि त धेरै मान्छे बाँच्न्थे नि, एकैचोटि नदीमा खस्ने।
करिडोरहरू। ओहो,
यस्तो किसिमको
विकासको संरचनालाई सुधार्ने प्रयास गर्नु भएको छ,
अवस्था छ। यसलाई के गर्नु पर्यो भन्दा
त्यतातिर लाग्नु भएको छ अहिले।
यो चाहिँ देशका र विदेशका सबै ठाउँका भौगर्भिक विज्ञहरू हो, त्यस्ता विज्ञहरूलाई लिएर आएर यसको जाँच पडताल गरेर जति सडक छन् त्यो जाँच पडताल गरेर यसलाई सुधार्ने र फेरि उनीहरूले नै पहिरो हेरुन् अरू त्यो सबै सारा समस्या होइन।
हजुर, बहुत राम्रो। यसमा लागिरहनु भएको छ, यहाँ प्रयास भइरहेछ।
म लागेको छैन, यसो गर्नुपर्छ भनेर भन्ने हो नि, मैले दिने विचार त दिने हो।
हो हो हो, राष्ट्रिय सभामा उठाउनुहुन्छ कुरा।
तपाईँको यो मार्फत म दिन चाहन्छु, अरू अरू चाहिँ कटाउनु होला, बरु यो राखिदिनुहोस् क्या।
ल, एउटा प्रश्न नसोधी भएको छैन, अन्त्यमा समय छोटो छ एकदम। कुनै समय संविधान संशोधन गरेर भए पनि प्रधानमन्त्री बन्ने प्रयासमा अरूहरूले पनि साथ दिँदै धोका दिँदै आएको अवस्था, यो सपना चाहिँ यहाँको ओल्लो तिर्न पल्लो घाट हुने भयो नि त,
छैन, अहिले त्यो मेरो सपना छैन, म प्रधानमन्त्री बन्नुपर्छ भनेर भन्ने छैन।
छैन।
यो प्रधानमन्त्री बन्नुपर्छ भनेर भन्ने त्यस बेला पनि अवस्था थिएन, किनकि मैले नै त्यो सम्झौता गराउँदाखेरि दुईवटा पार्टीको सम्झौता गर्दाखेरि समर्थन गरेको छु, उहाँहरूको दुईटाले हस्ताक्षर गरेको, दुईवटा अध्यक्षले हस्ताक्षर गरेको, आधा समय केपी ओली, आधा समय प्रचण्ड प्रधानमन्त्री हुने।
तर मौखिक आश्वासन त बेला बेला आएको, छलफल गर्ने भने हो, अनि पछि धोका पाएको हो नि, होइन?
होइन होइन होइन, यस्तो निर्णय भएको छ। मैले त्यो प्रस्तावलाई समर्थन गरेको छु, अनि मैले नै चाहिँ म बन्छु भनेर लाग्नुहुन्छ। मैले चाहिँ के भने, उहाँ केपीले के भन्नुभयो भने तपाईँलाई राष्ट्रिय सभाको निर्वाचनमा पठाउँछु, तपाईँ त्यता जानुहोस् भनेपछि म जान्न भने, किन जानुहुन्न भनेर प्रतिनिधि सभा र राष्ट्रिय सभामा भेदभाव छ भने, के भेदभाव छ भनेर भने प्रतिनिधि सभाले प्रधानमन्त्री चुन्न पाउँछ, राष्ट्रिय सभाले पाउँदैन।
पाउँदैन।
अरू कानुन बनाउँदाखेरि पनि अरू काम गर्दाखेरि पनि विभेद छ भनेर मैले भने। त्यो भनिसकेपछि त्यही बेलामा प्रचण्ड आउनुभयो, प्रचण्ड आउनुभयो र त्यो संविधान संशोधन गरेर भए पनि त त्यो गर्न सकिन्छ भनेर भनिदिनु भयो उहाँले। त्यस भएर यसले एउटा रूप लियो। अनि एकजना साथीले सुनेको मलाई बोलाएर लिएर गएर, लौ तपाईँलाई मैले छोड्छु, यहाँ राजीनामा दिन्छु, यहीँबाट उठाएर जिताउँछु भनेर चाहिँ एकजना आए।
रामवीर मानन्धरले होइन?
अर्को यस्तो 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 भएर प्रधानमन्त्रीको कुरो चलेको हो।
आउनु ल,
त्यस बेला म प्रधानमन्त्री हुने सम्भावना थिएन। ऋषि हाम्रो पत्रकार ऋषि धमला निर्वाचनको बेलामा चुनाव प्रचार गर्न गएको बेलामा जबरजस्ती मलाई तपाईँ त प्रधानमन्त्री हो नि, तपाईँ त प्रधानमन्त्री हो नि भनेर पनि म प्रधानमन्त्रीको उम्मेदवार बन्न लायक छु, प्रधानमन्त्री बन्न सक्छु भनेर नभन्दासम्म उहाँले चाहिँ भनिरहनु भयो।
पत्रकारको कुरा गर्नु हो।
त्यही लगेर चाहिँ उहाँले प्रचार गर्दै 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 गरे हो, जसले दुईटा पार्टीका जसले प्रचण्ड र केपी ओलीलाई प्रधानमन्त्री भएको देख्न चाहन्थे, उनीहरू चाहिँ भड्के, उनीहरूले मलाई भोट दिएनन् र त्यसरी म पराजित भएँ। तर मैले प्रधानमन्त्री कसरी पाउने भनेर भन्ने चाहिँ हुँदै होइन।
त्यो लालसा थिएन, छैन।
होइन, मैले त्यो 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 म चाहिँ त्यसो गरेर चाहिँ प्रधानमन्त्री बन्छु भनेर त्यसरी गएको होइन।
हुन्छ
र आज जुन यो सडक
हुन्छ, ल अन्त्यमा
तबसम्म यी सडकहरू बन्द गर्नुपर्छ भन्ने हो मेरो विचार। यो सडक
हस्, मान्छे मानिस खालको सडकलाई सच्याउनै पर्छ।
जबसम्म पहिरो पनि जाँदैन, दुर्घटना हुँदैन भनेर भन्ने पक्का पक्की हुँदैन जबसम्म गर्न हुन्न तबसम्म प्लेन चलाउनु पर्छ, तलबाट माथितिर प्लेन चलाउनु पर्छ।
हुन्छ, प्लेनको पनि त्यही दौड्ने अवस्था, दुर्घटना भइराखेको छ होइन।
अनि साना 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 प्लेन छन्, अरू चाहिँ ल्याएर चाहिँ हाम्रो काम चलाउनु पर्छ।
हुन्छ, हस्,
एक महिनाभित्रमा त्यो सबै चाहिँ सम्पन्न गर्नुपर्छ, अनि त्यसपछि म छोड्नुपर्छ।
हुन्छ। ल, जनताका यी समस्यालाई राष्ट्रिय सभामा उठाइरहनु भएको छ, उठाउनु होला, शुभेच्छा छ।
यतिको गर्न सक्छु।
समयका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, यो विशेष संवादमा आज हामीले छलफल गर्यौँ नेकपा एकता राष्ट्रिय अभियानका अध्यक्ष, राष्ट्रिय सभाका सदस्य, पूर्व उपप्रधानमन्त्री एवं गृहमन्त्री, पूर्व गृहमन्त्री बामदेव गौतमसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हवस् त, नमस्कार।